विशेषतः यही नेपाल भित्रिने बेलामा सचेत गराउनको लागि अझ भनौँ हिजोबाट सरकारले नाकाहरू बन्द गरिरहेको अवस्थामा न्यूज 24 टेलिभिजनले सचेतनामूलक रूपमा यो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि हामीले आज चौथो श्रृङ्खलामा आइपुगेका छौँ। वीरगञ्जबाट सुरु गरेको कार्यक्रम चितवनसम्म आइपुग्दाखेरि सचेतना गराइरहँदाखेरि नेपाल सरकारले हिजो मात्रै सबै नाकाहरूलाई बन्द गरेको छ, जसका कारणले गर्दाखेरि पनि अब खुल्ला सिमानाबाट जसरी बिना जाँच भित्रिरहेको अवस्था थियो, आजभन्दा ठ्याक्कै अझ यो कार्यक्रम चलाइरहँदा अगाडि 72 घन्टा अगाडि फर्किने हो भने ती नाकाहरूबाट खुलम खुला मानिसहरू भित्रिरहेको अवस्था थियो। त्यतिखेर कतै सङ्क्रमित भएर आए कि भन्ने कुरा पनि हुन्थ्यो। त्यो भाइरस लागेको धेरै लामो समय भनौँ 4 दिन 5 दिन पछाडि मात्रै थाहा हुने रहेछ शरीरमा प्रवेश गरेको, किनभने आज मात्रै एकजनामा सङ्क्रमण फेला परेको छ नेपालमा, जुन कतारबाट आएको एयरलाइन्स चैत 4 गते नेपाल आएको थियो र त्यो व्यक्ति जुन 19 वर्षीय युवतीमा सङ्क्रमण भएको थियो अहिले पोजिटिभ देखिएको छ, जसका कारणले गर्दाखेरि पनि यत्रो 4-5 दिन सम्म नदेखिएको उनी नेपाल आउँदाखेरि एयरलाइन्समा चेक जाँच त भयो, तर त्यो चेक जाँचले त्यति नै खेर तिनलाई यस्तो खालको भाइरसले सङ्क्रमण गरेको छ, कोभिड-19ले सङ्क्रमण गरेको छ भनेर भन्न सक्ने अवस्था रहेन। तर आज आएर मात्रै यो कुरा थाहा पाइयो, जुन कुरा स्वास्थ्य मन्त्रालयले आफैले नै विज्ञप्ति निकालेर पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेको छ। विशेष गरी आम नागरिकको सुरक्षामा खटिने डाक्टर साहबहरू जुन चिकित्सकहरू हुनुहुन्छ उहाँहरू कसरी सुरक्षित हुनुहुन्छ, त्यस्तै गरी यहाँ भइरहेका विभिन्न कुराहरू जस्तै भ्रामक रूपमा फैलिएका छन्, यी कुराहरूलाई कसरी चिर्ने, यस्तै यस्तै सचेत बनाउनको निमित्त आज हामीले यो बहस गर्दैछौँ। यो बहसलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउनका निमित्त म अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि, अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ बागमती प्रदेशका सामाजिक विकास मन्त्री मान्य श्री युवराज दुलालज्यू, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै रूपमा हुनुहुन्छ न्याय तथा मानव अधिकार आयोगका सभापति कृष्णभक्त पोखरेल, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। समिति माफ गर्नुहोला। त्यस्तै गरी आसन ग्रहणकै निमित्त म जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्णप्रसाद डल्लाकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिकाका मेयर नारायण बन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले अतिथिको रूपमा नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठलाई पनि निम्ताएका थियौँ, हामीले देखिरहेका छैनौँ, उहाँलाई पनि आसन ग्रहणको निमित्त आइसके पछाडि अनुरोध गर्नेछौँ। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई सरलाई पनि हामीले निम्ताएका छौँ, सायद उहाँ आउँदै हुनुहुन्छ होला। त्यस्तै गरी हामीले जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नान्तिराज गुरुङ चितवनका प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि निम्ताएका थियौँ, उहाँ पनि आउँदै हुनुहुन्छ होला, उहाँ आइसके पछाडि हामीले आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग चिकित्सकहरू हुनुहुन्छ, फिजिसियन डाक्टर तथा यस भरतपुर महानगरपालिका र यो मेडिकल सिटीको रूपमा रहिरहँदाखेरि यो भरतपुरमा भरतपुर विशेष कोरोना अस्थायी अस्पताल निर्माण गरिएको छ। सोही अस्पतालका सदस्य सचिव एवं प्रवक्ता डाक्टर भोजराज अधिकारी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी नेपाल मेडिकल एसोसिएसनका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अनिल विक्रम कार्की, डाक्टर अनिल विक्रम कार्की, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कलेज अफ मेडिकल साइन्सेसका CEO Suprabhat श्रेष्ठलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको निमित्त, सायद आउँदै हुनुहुन्छ होला डाक्टर साहबहरू। त्यस्तै गरी चितवन मेडिकल कलेजबाट पनि हामीले आमन्त्रण गरेका छौँ, कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहेँ। विशेष गरेर हामीले बोलाएका व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। यो बहसको कार्यक्रम हो। हामीले यो कोरोनालाई, कोभिड-19लाई, यसका भ्रमलाई कसरी चिर्ने, खास गरेर यो यथार्थमा के छ भन्ने विषयमा र यहाँ भएका स्थानीय निकायहरूले यसका लागि सङ्क्रमण हुन नदिन र यदि सङ्क्रमण भइहाल्यो, सङ्क्रमण देखा परिहाल्यो भने पनि यसका लागि रोकथामका लागि के कस्ता कार्यक्रमहरू गरिरहेका छन् भन्ने विषयमा आज हामी बहस गर्दैछौँ। त्यस्तै गरी न्यूज 24 टेलिभिजनका बागमती प्रदेशका प्रादेशिक ब्युरो प्रमुख शरद आचार्य पनि हाम्रो यस कार्यक्रममा हुनुहुन्छ, म सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो टिभी जर्नलिस्ट र साथीहरू पनि यहाँ हुनुहुन्छ। विशेष गरेर आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि तपाईँहरूको यहाँ उपस्थिति रहेको छ र यो कोरोना अर्थात् कोभिड-19 को विषयमा भ्रम र यथार्थ हाम्रो यस टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पक्कै पनि चिर्नुपर्छ भन्ने हिसाबले यहाँबाट प्रत्यक्ष रूपमा हामी तपाईँको माझमा न्यूज 24 टेलिभिजनबाट यतिखेर प्रसारण भइरहेका छौँ। कार्यक्रम सुरु हुँदैछ, कार्यक्रम सुरु भइरहेको छ। तपाईँहरूले आफ्नो मोबाइलहरू सम्पूर्णले साइलेन्स र स्विच अफ गर्नुहोला। त्यसै गरी यो भन्दै र एक आपसमा साइड टक नगरौँ, जुन डिस्टेन्समा छौँ हामी त्यही डिस्टेन्समा बसौँ यो कार्यक्रम लाइभ भएका कारणले। र अब यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका उपस्थित व्यक्तित्व महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि म न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा टिभी जर्नालिस्ट केदार शर्माज्यू। र आजको यस कार्यक्रममा हामीले हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित भइदिनु भएको छ, त्यसको लागि यहाँ पाल्नुहुने सबैमा स्वागत गर्दछु म। र यो आजको यो कार्यक्रम बडो अवस्था यति बेला सहज छैन, किनभने नेपाल सरकारले 25 जनाभन्दा बढी एक ठाउँमा भिड जम्मा नगर्नु भन्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई सम्मान गर्दै हामीले आजको सेटिङ भनेको जम्मा 20 जनाको मात्रै तयारी गरेका छौँ। र त्यसै गरिकन अगाडि माथि हाम्रा सामाजिक विकास मन्त्री, त्यसै गरिकन हाम्रा विशेषज्ञहरू, विज्ञहरू हामीले निम्त्याएका छौँ। र यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य यो वीरगन्जबाट माघ 25 गते यसलाई सुरुवात गरेको र यो 2 नम्बर प्रदेश हुँदै 6 नम्बर, 7 नम्बर र यति बेला यो 3 नम्बर प्रदेशको चितवनबाट प्रत्यक्ष प्रसारण भइरहेछ। न्यूज 24 टेलिभिजनले यो आयोजना गरेको हो र यो प्रत्यक्ष प्रसारण यो अधिराज्यभरि देशभित्र मात्र नभई देशभन्दा बाहिर करिब 42वटा मुलुकमा यसलाई हामी सहजै बसेर आफ्नो घर आँगनमा बसेर यसलाई हेर्न सक्छौँ र हेरि पनि रहेका छौँ। लाखौँ दर्शकले यसलाई हेरिरहनु भएको छ। यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य भनेको कोरोनाको अवस्था, किनभने थुप्रै भ्रमहरू आएका छन्, थुप्रै यथार्थहरू छन् र यथार्थ के हो, भ्रम के हो, यसैमा अहिले पनि नेपाली जनताहरू दिग्भ्रमित छन्। जस्तो कसैले बुढापाखालाई बढी समाउँछ, बुढापाखाहरूलाई नै बढी यो रोगले सङ्क्रमित गर्छ भन्ने पनि एउटा छ। त्यसै गरिकन कसैले अब बेसार लसुन खायो भने ठिक हुन्छ, कसैले यसलाई अल्कोहल लिएपछि ठिक हुन्छ, यस्ता विभिन्न भ्रामक कुराहरू आइरहेका छन्। र सौभाग्य भनौँ यति बेला अब यो भनिरहँदा फेरि आज एकजना भेटिसकेको छ सङ्क्रमित, जो फ्रान्सबाट फर्केका हुन्, एक युवती 19 वर्षीय, र आजै स्वास्थ्य विभागले प्रेस विज्ञप्ति जारी गर्दै उहाँ सङ्क्रमित भएको पुष्टि गर्नुभएको छ, पुष्टि गरेको छ। यो हिसाबले नेपालमा पनि भेटिसकेको अवस्था छ। र एउटा अर्को कुरो के हो भने उहाँ त्यही त्रिभुवन विमानस्थलबाट प्रवेश गरेर नेपालभित्र प्रवेश गर्नुभएको हो। त्यो बेलामा केही देखिएन र पछि देखियो भन्दाखेरि अहिले पनि हामीले गरिरहेको चेक जाँच कतिको भरपर्दो छ या त्यसलाई अझै भरपर्दो बनाउनलाई के के गर्नुपर्छ, यतातिर राज्य गम्भीर हुनैपर्छ। यो चितवन देशकै मध्यभागमा पर्छ र मलाई लाग्छ देशको जुन कुनाबाट आएका सवारी साधन पनि यहाँ पुग्नै पर्छ एकपटक, र यहाँबाटै पास हुन्छ। यहाँ ओर्लिन्छन्, खाना खान्छन्, नास्ता गर्छन्, एकछिन अनेक क्रियाकलापको लागि यहाँ ओर्लिने गर्छन्। उहाँहरूको हामीले कसरी उहाँहरूलाई हामीले अवलोकन गर्दैछौँ, उहाँहरूलाई सङ्क्रमित नहोस् या भने उहाँ सङ्क्रमित छ छैन भनेर कसरी क्लियर गर्दैछौँ, यतातिर राज्यले र यता यहाँका स्थानीय प्रशासन र स्थानीय निकायले के कस्ता व्यवस्था गरेको छ। र अझै एउटा म यहीँ बसिरहँदा नै भर्खर मैले के थाहा पाएँ भने 70 शैय्याको कोरोना भरतपुर कोरोना विशेष अस्थायी अस्पतालको यहाँ स्थापना गरिएको छ, निर्माण गरिएको छ, जुन म यदि गलत छैन भने 72 घन्टामा होइन, 72 घन्टामा तयार पारेको अस्पताल हो। यो एउटा उदाहरणीय छ। नेपालको अन्य ठाउँहरूमा पनि यसबाट सिख लिएर पाठ लिएर हामीले यो यस्तै प्रकारको कोरोना अस्थायी अस्पतालको निर्माण गर्नुपर्छ। भइसकेर अनि निर्माण गर्नुको औचित्य रहँदैन। हुनुभन्दा पहिले नै पूर्वाधारहरू र जनशक्ति तयार पारेर त्यसको व्यवस्था गर्न सकिएको अवस्थामा यसको यो उपचारमा सहज हुन्छ। जस्तो हिजै वीरगन्जमा पनि एउटा घटना भएको छ। वीरगन्जका स्थानीय व्यापारी शिवकुमार रुङ्टा पोजिटिभ भनेर उनका परिवारले हामीलाई दिएको सूचनाको आधारमा त्यो न्युज आएको, न्युज 24मै आएको हो। पछि फेरि त्यसको चेक जाँच गर्दाखेरि नेगेटिभ आयो र हामीले विज्ञहरूसँग सोद्धाखेरि यसरी एकचोटिमै नेगेटिभ आउँदा उनी नेगेटिभ हुँदैन भनेर मैले यहाँ भनेको छु, जहाँ आफै विशेषज्ञहरू हुनुहुन्छ यहाँ एकैचोटि नेगेटिभ आउँदा उहाँ नेगेटिभ हुँदैन। नेगेटिभ प्रमाणित गर्नको लागि पटक पटक 2 दिन 3 दिनको अन्तरालमा 2-3 पटक नेगेटिभ आउनुपर्छ, त्यसपछि मात्रै एउटा भेरिफाई गरेर दिनुहुन्छ कि हो उहाँ नेगेटिभ आएको हो। र शिवकुमार रुङ्टा हाम्रा असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ, वीरगन्जका एउटा व्यापारी हुनुहुन्छ र उहाँको नेगेटिभ आएपछि जुन एउटा हर्ष उल्लास उहाँको परिवारमा आएको छ त्यो असाध्यै राम्रो हो, खुसीको कुरो। हामी भन्छौँ उहाँलाई नेगेटिभ नै होस्, पोजिटिभ नहोस्, तर उहाँकै परिवारको स्रोतबाट आएको जानकारी अनुसार उहाँ पोजिटिभ भनेर हिजो निकै चर्चा परिचर्चा देशमै पुरा चर्चा परिचर्चा भयो। अहिले नेगेटिभ आएको छ र फेरि पनि 1-2 दिन पछाडि फेरि चेक हुन्छ र उहाँ नेगेटिभ नै होस्, किनभने उहाँको परिवारहरू अहिले घरमै उहाँहरू सेल्फ क्वारेन्टाइन, फ्यामिली क्वारेन्टाइन भनौँ, उहाँ अहिले घरैमा बसिरहनु भएको छ। त्यसकारण कुन बेला छिर्ने हो यो ठेगान छैन। मैले अलिकति लामो बोलेँ र वीरगन्ज भनेको फेरि बढी जोखिम भएको ठाउँ पनि हो, खुला सिमाना छ नेपालमा। जस्तो अहिले हामीले कञ्चनपुर हेर्न सक्छौँ, कञ्चनपुरमा हेर्न सक्छौँ, त्यसै गरिकन आज गौरीफन्टामा जुन भयो, गौरीफन्टामा नेपालभित्र पस्न देऊ भनेर त्यहाँ भारतबाट आएका हाम्रा नेपाली दाजुभाइहरूले ठुलै नारा जुलुस गरेर पुलिस प्रहरी सुरक्षाकर्मी परिचालन गर्नु पर्यो र एकछिन त्यहाँ तनाव पनि भयो। अवस्था यो छ। त्यसैले जति सक्दो राज्य र स्थानीय प्रशासन र स्थानीय निकायले बढीभन्दा बढी यस्ता क्वारेन्टाइन स्थल र त्यसै गरी आइसोलेसन वार्डहरू बनाएर यति बेला हामी तयारी अवस्थामा बस्नुपर्छ भन्दै फेरि पनि यहाँहरू आइदिनु भयो, समयमै आइदिनु भयो र जति भनेका थियौँ त्यति नै आइदिनु भयो। त्यसको लागि यहाँहरू सबैलाई फेरि एकचोटि न्यूज 24 टेलिभिजन को तर्फबाट स्वागत, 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 धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठज्यूलाई। विशेष गरेर चीनको वुहान सहरबाट फैलिएको यो भाइरस यतिखेर विश्वव्यापी बनिरहेको छ। हिजो भनौँ अझ आज बिहानसम्म नेपाल चोखो थियो, तर एकजनामा यो सङ्क्रमण भेटिसकेको छ। यो भाइरस युरोपियन कन्ट्रीहरूमा पुगिसकेको छ। त्यहाँ यसलाई नियन्त्रण गर्नका निमित्त निकै कठिनाइ भइरहेका छन्। निकै विकसित राष्ट्रहरूमा पनि यो भाइरस गएर त्यसलाई नियन्त्रणका लागि कठिनाइ भइरहेका बेला हाम्रो जस्तो राष्ट्रमा भित्रियो भने यसको अवस्था के होला भन्दै थियौँ हामी, तर भित्रिएको छ। हामी यो पनि सोचौँ त्यो भाइरस एकजनालाई लागेको छ, निको होस् र अरू कसैमा यो सङ्क्रमण नफैलियोस्, हामीले यहाँबाट कामना पनि गर्न चाहन्छौँ। विशेष गरेर 12,000 भन्दा बढी व्यक्तिको यस भाइरसका कारण मृत्यु भइसकेको छ भने लाखौँ सङ्क्रमित भएका छन्। यद्यपि निको हुनेको सङ्ख्या पनि रहेको छ। अहिलेसम्म झन्डै 90,000 भन्दा बढी व्यक्तिहरू निको भएर घर फर्केका कुराहरू पनि छन्। विशेष गरेर यो भाइरसले गर्दाखेरि निकै ठुलो भरम पनि छरेको छ। यो भाइरस अलिकति वृद्ध वृद्धहरूलाई लाग्ने, दम निमोनिया भएकाहरूलाई अझ छिट्टै लाग्ने, तिनीहरूलाई चाहिँ लगाइहाल्ने जस्ता कुराहरू छन्। अझ भनौँ कुन ब्लड ग्रुपमा लाग्ने कुन ब्लड ग्रुपमा नलाग्ने सामाजिक सञ्जालमा निकै दोहोरी चलेको पनि हामीले देख्न सक्छौँ। विशेष गरेर यस्ता विषयहरूलाई चिकित्सकहरूले चाहिँ कसरी निहाल्नु भएको छ, हामी सहभागीतर्फ जानुभन्दा पहिला म चिकित्सकहरूको थोरै कुरा सुन्न चाहन्छु। विशेष गरेर यो भाइरस के हो र कसरी फैलिन्छ, जुन अहिले सामाजिक सञ्जालमा भइरहेका भ्रमहरूलाई चिर्न पनि हामीले जरुरी छ। खास गरेर के भन्नुहुन्छ त चिकित्सकहरू, थोरै चिकित्सकका कुरा सुनौँ। यतिखेर हाम्रो माझमा ती कुराहरू लिएर आउँदै हुनुहुन्छ फिजिसियन डाक्टर एवं भरतपुर अस्थायी अस्पतालका प्रवक्ता पनि हुनुहुन्छ उहाँ, जुन 72 घन्टामा निर्माण गरिएको अस्पताल छ। फिजिसियन डाक्टर भोजराज अधिकारीलाई म यी कुराहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मान्य मन्त्रीज्यू, सबै उपस्थित आदरणीय मान्यजनहरू, यो म सम्बोधन यथोचित राखेर सिधा सिधा प्राविधिक हिसाबले यसको उत्तर दिन चाहन्छु।
सर्वप्रथम त हामीले भाइरसको प्रकृति अलिकति बुझौँ। यो विश्वमा अहिले 291 भन्दा बढी भाइरसहरू छन् र यो भाइरस जुन कोरोना, कमन नाम कोरोना हो, यो चाहिँ 1960मै पत्ता लागिसकेको भाइरस हो। भाइरसको आफ्नो एउटा स्पेसल विशेषता के हुन्छ भने यसले आफ्नो रूप र स्ट्रक्चर, यसको भित्री स्ट्रक्चरलाई बदल्न सक्छ। त्यो चाहे म्युटेसन भन्ने प्रकृतिले होस्, चाहे त्यो सानो परिवर्तन जसलाई हामी ड्रिफ्ट भन्छौँ त्यो परिवर्तनले होस्, अथवा त्यो सिफ्ट भन्छौँ मेगा परिवर्तनले होस्, ठुलो परिवर्तनले होस्, यसले परिवर्तन गर्न सक्छ। कहिलेकाहीँ दुई प्रकारका भाइरसहरू कुनै एनिमल मार्फत एक्सचेन्ज भएर हामीले चाहिँ एटिएम कार्डहरू स्वाइप गरे जस्तो भाइरसले आफ्नो प्रकृति स्वाइप मार्फत पनि चेन्ज गर्न सक्छ र त्यसरी विभिन्न प्रकृतिहरू भाइरसले चेन्ज गर्ने क्रममा कहिलेकाहीँ मानवको लागि घातक बनेर त्यो भाइरसहरू आएको छ। त्यसो क्रममा हामीले विशेष गरी जानेका दुईटा भाइरसहरूको फ्यामिली हो, एउटा इन्फ्लुएन्जा ग्रुपको फ्यामिली, अर्को कोरोना ग्रुपको फ्यामिली। अहिले हामी कोरोना ग्रुपको फ्यामिलीको कुरा गर्दैछौँ। यस्तो कोरोना ग्रुपको फ्यामिलीहरू विशेष गरी 7वटा छन्। 7वटा मध्येमा 3वटा फ्यामिलीको कोरोनाले चाहिँ अहिले विश्वलाई अहिलेसम्म सताइसकेको छ। त्यो मध्ये 2002मा सताएको सर्स भन्ने, 2012मा सताएको मर्स भन्ने र 2019को अन्त्यमा सताएको नोभेल कोरोना भन्दै SARS-CoV-2 अथवा कोभिड-19 बनाउने रोग दिने भाइरस। यो चाहिँ एग्रेसिभ भाइरसहरूको फेहरस्ती हो। यदि हामीले भाइरसले कति असर गर्न सक्छ भन्यौँ भने त्यो भाइरसको असर ठाउँ, त्यसको प्रकृति, त्यहाँका मानिसहरूको प्रकृति, रोगको इम्युन सिस्टम, त्यसले उत्पन्न गर्ने चाहिँ पपुलेसनमा उत्पन्न गर्न सक्ने हर्ड इम्युनिटी, त्यो भाइरस पहिल्यै पनि समाजमा देखिएको र नदेखिएको अवस्था, यी आदि सारा सारा उमेर हैन, यी सबै कुराहरूले चाहिँ रोल प्ले गर्छ र त्यही कुरा अहिलेको भाइरसमा पनि देखिएको छ। डिसेम्बरको अन्तिमतिर 7 जनामा देखिएको भाइरस लगभग जनवरीको इन्डिङतिर डब्लुएचओले हेल्थ इमर्जेन्सी भनेर घोषणा गर्नुपर्नु, त्यसको लगभग एक महिनापछि विश्वभरि पेन्डेमिक हो भनेर 175 भन्दा बढी मुलुकमा फैलिसकेपछि यसलाई प्रब्लम हो भनेर एक्सेप्ट गर्नु र आज त्यसको इपिसेन्टर चाइना हुँदै युरोपतिर सर्नु र हाम्रो वरिपरि कोरोना घुम्नुले प्रश्न पार्छ कि यो लगभग एक किसिमको ह्युमन र माइक्रोब्स बिचको वारको रूपमा, एक किसिमले भन्दा ह्युमन र माइक्रोब्सको बिचमा आएको वर्ल्ड वार 3 जस्तो रूपमा क्रिएट भएर आएको छ। तर भाइरसको बारेमा अहिलेसम्म पनि प्रब्लम किन हो भने कुनै पनि ह्युमनले त्यसको बारेमा साइन्स बनाउँदा टार्गेट राख्नुपर्ने हुन्छ। भाइरसको विरुद्धमा दिन सक्ने टार्गेटहरूकै आधारमा ट्रिटमेन्ट र भ्याक्सिन बन्ने हुन्। ती ट्रिटमेन्ट र भ्याक्सिनको लागि दिनपर्ने टार्गेटहरू अदृश्य हुने, भाइरस एउटा सिजनमा रहने र त्यो हराइसक्ने, तर ह्युमनसम्म ट्रिटमेन्टको र भ्याक्सिनको ट्रायल गर्दा समय भने बढी लाग्ने, जुन बेलासम्म भाइरसले आफ्नो रूप फेरिसक्ने। त्यसले गर्दा आज पनि हामी ट्रिटमेन्ट र भ्याक्सिनको हकमा चाहिँ भाइरसको कन्ट्रोल गर्न अलि बढी असमर्थ छौँ। र यो भाइरस अन्य भाइरसभन्दा बढी डेन्जरस हुनाको कारण चाहिँ यो रेस्पिरेटरी भाइरस भएको हुनाले, श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले र ट्रेडको हिसाबले अथवा अन्य प्रयोजनले मानिसको चाहिँ बसाइँ सराई हिन्डुल अहिलेको मोडर्न एरामा चाहिँ वर्ल्डभरि भएको हुनाले यो दुईटा फ्याक्टरले गर्दा विश्वभरि चाहिँ यो भाइरस फैलिरहेको अवस्था छ। ओरिजिनमा कमनली भाइरसलाई जोनोटिक ब्याकग्राउन्डबाट आएको अथवा कुनै न कुनै जनावरबाट आएको मानिन्छ भने ह्युमन टु ह्युमन भए मात्रै त्यो पेन्डेमिक हुन्छ। यसरी हेर्दा यो टोटल प्रब्लम सिङ्गल हेल्थ अथवा वान हेल्थ प्रब्लम हो जस्तो देखिन्छ, किनभने कुनै पनि रोग लाग्नको लागि रोग लगाउने एजेन्ट, रोग लिने होस्ट र त्यसको लागि फेभरेबल इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट भएपछि यो भाइरस आयो। त्यसकारण यो तिनवटाको ट्रायङ्गलको चेन ब्रेक गर्नु नै भाइरस कन्ट्रोल गर्ने बेस्ट आइडिया हुनसक्छ।
डाक्टर साहबलाई म फेरि केही क्षण पछाडि जोड्नेछु। विशेष गरेर यो भाइरस कोभिड-19 अहिले विश्वव्यापी बनिरहँदाखेरि यसले ठुलो असर पारिरहेको छ। देशमा अर्थतन्त्रलाई नै यसले निकै चुनौती पनि दिइरहेको छ। अहिले व्यापार व्यवसायहरूलाई यो भाइरसको कारणले गर्दाखेरि बन्द गर्नुपर्ने अवस्था पनि रहेको छ। विशेष गरेर यो भाइरस आइसके पछाडि र यस भाइरसबाट सङ्क्रमण हुन नदिनका निमित्त जुन डाक्टर साहबले भन्नुभयो, यो भाइरस विशेष गरेर जनावर जनावर मानिस मानिसमा त्यसरी कसरी व्याख्या गरिन्थ्यो जुन कुरा गर्नुभयो, जनावरबाट मानिसमा नजाने जुन 200 जुन भाइरसहरूका मध्येबाट पनि यो कसरी आयो के गर्यो भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। विशेष गरेर अहिले यो भाइरसका कारण त्रास उत्तिकै छ। अहिले विभिन्न ठाउँहरू, अहिले देशका विभिन्न जिल्लाहरू लकडाउन बिस्तारै भइरहेका छन्। खास गरेर स्थानीय निकायहरूले यसलाई के कसरी अगाडि बढाइरहेका छन्, आफूलाई कसरी सुरक्षित बनाएका छन्, आफ्नो जनताहरूलाई कसरी सुरक्षित बनाएका छन्। म रत्नगरतर्फ जोडिन चाहन्छु। हाम्रा साथीहरूलाई माइक, हाम्रो अतिथिज्यूहरू समक्ष माइक लगाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर यस भाइरस नेपालमा आएको छ, अब भित्रिसकेको अवस्था हो। अब तपाईँको नगरपालिकाले यो भाइरसबाट आफ्ना जनतालाई सुरक्षित बनाउनको निमित्त के कस्ता कार्यक्रमहरू गर्नुभएको छ, एकदम सटिकमा?
धन्यवाद केदार भाइ, न्यूज 24लाई विशेष धन्यवाद चाहन्छु, आदरणीय मन्त्रीज्यू, त्यसपछि सहभागी मित्रहरू। रत्नगर नगरपालिकाको तर्फबाट हामीले राम्रै गऱ्यौँ भन्ने लाग्छ। भरतपुर महानगरपालिका आफैमा नगरपालिका, यहाँको प्रचार प्रसार हुने स्वाभाविक हो। यहाँहरूले 72 घन्टामा गर्नुभयो, हामीले 12 घन्टामा गुन्जुमान सिंह हस्पिटलमै 20 बेड र रत्नगर नगरपालिकामा 3 बेड गरेर 23 बेडको चाहिँ आइसोलेसन बनाइसकेका छौँ, जहाँ हामीले तयारीका साथ हामी बसिरहेका छौँ। यो जानकारी गराउन चाहेँ। अलि छाया परेका स्थानीय तहलाई पनि अलि न्युजले अलि प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँ जहाँ धेरै ठुला कुराहरू हुन्छन् त्यहाँ मात्रै होइन, सानसाना स्थानीय तह, स्थानीय नगरपालिका, गाउँपालिकाले पनि गरेको हुनसक्छ। यसलाई उजागर गर्नेतिर पनि लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र जसको निम्ति हामीले नगरपालिकाको तर्फबाट त्यति तयारी गरिसकेपछि नगरपालिकाको इमर्जेन्सी बोर्डको बैठक बसेका छौँ र हामीले सबै वडालाई सशक्त गर्नको निम्ति त्यो वडासम्मको हामीले कार्यक्रम चाहिँ समिति बनाइसकेको अवस्था पनि छ। र त्यसै गरी चाहिँ हामीले केही दिनदेखि 6 दिनदेखि हामी नगरपालिकाको तर्फबाट माइकिङ गरिरहेका छौँ। राज्यले जुन खालको चाहिँ नीति तय गर्यो त्यसलाई अवलम्बन गर्नुपर्छ। स्थानीय त्यो एउटा सानो सरकार भएको नाताले हामी त्यो गरिरहेका छौँ भनेदेखि चाहिँ हामीले सबै ठाउँमा अहिले चाहिँ के छ भने हामी तयारीका लागिरहेको छौँ। र अनि यो मानेमा चाहिँ अस्ति हामी पूर्व चितवनका सबै जनप्रतिनिधिहरू बस्यौँ, एकाकार भएका छौँ। हामी जङ्गल पारी सधैँ बस्ने गर्छौँ र हामी त्यहाँका नगर प्रमुख, उपप्रमुख, प्रमुख साथीहरू, स्वास्थ्यका साथीहरू, सिडिओ साहब पनि जानुभएको थियो, स्वास्थ्य मान्यज्यूहरू पनि हुनुहुन्थ्यो। हामी त्यो बेलामा चाहिँ अब पूर्व चितवन र यसलाई कसरी गर्ने र हामीले लोथरदेखि नै चेक गरिनुपर्छ भन्ने खालको सोच बनाएका थियौँ। सम्भवतः आज चाहिँ पुलचोकबाट चाहिँ लोथरमा चेक हुने अवस्था बनेको छ र त्यहाँ भएकोलाई यो हाइवे भएकोलाई धेरै रोक्न सकिन्न। यद्यपि त्यो मानेमा चाहिँ रोकिसकेपछि के गर्ने भन्ने खालको कुरा पनि हुनसक्छ। यो मानेमा हामीले सतर्कता अपनाएको छौँ र आजका प्रमुख मान्यजीसँग, मन्त्रीसँग मेरो धेरैपल्ट कुराकानी भएको छ। हामी सानो नगरपालिकामा छौँ, पूर्व चितवनमा छ, यो आफैमा मेडिकल हब छ, तर यहाँ आइपुग्दा नपुग्दै त्यहाँ भेट्यो भने के गर्ने भन्ने सवालमा हामीसँग डाक्टर साहबहरूले आत्तिएको कुनै पनि उपकरण नभएको, त्यो लाग्ने पिपिए केही पनि नभएको अवस्था छ। त्यसको निम्ति माग पनि गरिरहेको थियौँ हामीले। र आज खुसीको कुरा सुनाउन चाहन्छु। मसँग सिडिओ साहबसँग मेरो राति कुरा भएको थियो, केही फ्याक्ट्रीहरूमा मान्छेहरू काम गरिरहेका छन्, के गर्ने र इन्डियनहरू आयो भन्ने खालको कुरा पनि भएको थियो। र आज मैले हाम्रो विपद व्यवस्थापन समिति छ, हाम्रो वडा नम्बर 6 को वडा बलराम दाहालजीको नेतृत्वमा, र उहाँले अहिले आउनुभन्दा अगाडि चाहिँ हामी क्वारेन्टाइनको सवालमा हाम्रा चाहिँ हाम्रो एकोमोडेसन 8000 चाहिँ पुग्छ, हामी 8000 बेड हामी दिन तयार छौँ। यो मानेमा रत्नगर नगरपालिका सबै होटलका साथीहरूले ह्यान रेब्यान्ड उद्योग वाणिज्य सङ्घ सबै साथीहरू बसेर हामी मेयर साहब त्यहाँ कुराकानी गर्दाखेरि चाहिँ हामीले अब हामी हाम्रो होटलहरू चाहिँ यो यदि क्वारेन्टाइनको निम्ति चाहिँ आवश्यकता हो भनेदेखि राज्यको निम्ति हामी दिन तयार छौँ भनेर भर्खर भन्नुभएको छ। हामी तयारीका साथ बसिरहेका छौँ। र अहिले पनि के छ भनेदेखि हिजो बेलुका हामी फेरि सङ्घ संस्थाका सबै चाहिँ हामी उद्योग वाणिज्य सङ्घ, ह्यान, रेब्यान, त्यसपछि त्यहाँका सङ्घ संस्था लायन्स, लियो, रोटरी सबैलाई बोलाएर हामीले कुराकानी गरिसकेका छौँ। र त्यो बारेमा चाहिँ अब हामीले उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, हामीले आवश्यक सामग्री बाहेक त्यो फेन्सी किन खोल्नु पर्यो, हामीलाई हस्पिटल, क्लिनिकहरू र चाहिँ आवश्यक उपभोक्ताका सामानहरू मात्रै बाहेक अरू बजार बन्द गर्न आह्वान गरेका छौँ। इभन आज म हाम्रो हस्पिटलमा, रत्नगर अस्पतालमा म बिहान पुगिरहँदा डाक्टर साहबले के भने यही प्रक्रिया हो भने हामी चाहिँ जाँच्न सक्दैनौँ मेयर साहब, हामीसँग कुनै उपकरण पनि छैन र यो धेरै मान्छेको भिड हो भनिसकेपछि म आफै गएर उहाँहरूसँग काउन्सिलिङ गरेर चाहिँ अनि हाम्रो पेसेन्टहरूलाई तपाईँहरू साँच्चीकै सिरियस हुनुहुन्न, अब अहिले फुल बडी किन चेक गर्नुपर्ने, अहिले चाहिँ छाला किन चेक गर्नुपर्ने, दाँत किन चेक गर्नुपर्ने, प्रेसर रोगी जस्तो खाँदा भइगयो, तपाईँलाई साँच्चीकै ज्वरो फेभर छ, तपाईँलाई कुनै चाहिँ खोकीको कुनै समस्या छ, तपाईँलाई कुनै त्यस्तो खालको समस्या जुन हाम्रो सिम्टम देखिन्छ त्यो मानेमा भने जाँच्नुहोस्, नभए तपाईँहरू गइदिनु पर्यो भनेर हामीले हल्का रूपमा गरेका छौँ। र त्यो मानेमा गुन्जुमान सिंह हस्पिटल पनि त्यो खालको हामीले तयारी गरिरहेको अवस्था छ। र यसरी हामीले नगरपालिकाको तर्फबाट हामीले रत्नगरलाई मात्र होइन पूर्व चितवनलाई नै आधार मानेर हामी समग्रमा त्यो चाहिँ हामीले काम गरिरहेका छौँ। र यो मानेमा हामीले पर्चा बाँड्ने, त्यसपछि त्यो खालका चाहिँ प्रसाद सामग्रीहरू बाँड्ने र हामी चाहिँ त्यो चाहिँ आम जनताहरूको बिचमा रहने र नेपाल सरकारले 25 जनाभन्दा बढी नजानको निम्ति हामीले आफै गरेका छौँ। र हामीले आफै नगरपालिका आजदेखि हामीले आवश्यक काम बाहेक चाहिँ भित्र नपस्नु र हामीले नगरपालिकाको गेटै बन्द गरेका छौँ। यदि जरुरी हो भने तपाईँहरू छिर्न सक्नुहुन्छ, होइन भनेदेखि अनावश्यक गफ गर्ने हिसाबले तपाईँहरू नआउनुहोस्। कि हामीले इटालीको कुरा सुन्यौँ, अब चाहिँ हामीलाई के पो भइहाल्छ, नेपालीसँग इम्युन बढी छ। अहिले तपाईँ भ्रमको कुरा गर्नुहुन्छ, हामी त बेसर खाएका, हामी त हात धोएर नखाएको, हामी त के फोहोर मैलाबाट हुर्केको, हामीलाई के लाग्छ र? पशुपतिनाथको देश भनेर जुन खालको कुरा छ यो हुँदैन। लागेपछि हामी चाहिँ त्यसलाई सम्हाल्न सक्दैनौँ। त्यो मानेमा चाहिँ त्यो नगरिदिनेका निम्ति हामीले कुराकानी गरेका छौँ र त्यो बिचमा हामीले आफैलाई पनि टाइट गर्नुपर्ने र आज तपाईँहरूले बोलाइदिनु भएको छ, हामी चाहेर या नचाहेर हामी आउँदैछौँ। जनतालाई चाहिँ आइसोलेसनमा बस, तिमी घर बस भन्ने, अनि साथीहरू चाहिँ जिम्मेवार साथीहरू चाहिँ विभिन्न ठाउँमा कुरा गर्दै हिँड्ने भन्ने कुराहरू पनि कुरा गर्ने कुराहरू रहेछ।
मेयर साहब अलिकति म रोकेँ।
त्यसो हुनाले हजुर
जस्तो यहाँ हामीसँग प्रदेश सरकार हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, तपाईँले गुन्जमान अस्पताललाई आइसोलेसन बनाउनु पनि भएको छ, उपकरणदेखि लिएर त्यहाँ जनशक्तिको पनि अभाव छ होइन?
हजुर हजुर
त्यो जनशक्ति उपकरण स्थानीय निकायले आफैले सकेसम्म म्यानेज गर्छ। अब यहाँ हाम्रो प्रदेश सरकार पनि यहीँ हाम्रो फ्लोरमा हुनुहुन्छ, चिकित्सकहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब ठ्याक्कै हामीलाई के के चाहिने त्यो अस्पतालको लागि?
मसँग लिस्ट अहिले चाहिँ मान्यज्यूलाई मन्त्रीज्यूलाई लिने मसँग चाहिँ पत्र बोकेर आएको छु। म अहिले मेडिकल टर्मको भाषा बोल्न जान्दिनँ, इभन साइन्सको विद्यार्थी हुँ। मैले फेरि बोलेँ भने अर्को अवस्था लाग्छ। यहाँ नपुगेका सामग्रीहरू चाहिँ मन्त्रीज्यूलाई अहिले मैले पत्र दिँदैछु, मुख्यमन्त्रीलाई पत्र लेखेको छु र सँगै म मन्त्रीज्यूसँग कुराकानी भएको छ। र अहिले के पनि हो भनेदेखि वास्तवमा यहाँ जति प्रिकसन मेजर भएको छ उहाँ चाहिँ डाक्टर साहबले बिहान के भन्दाखेरि यही अवस्था पनि हामी जाँच्न सक्दैनौँ भनेको अवस्था। त्यसैले हामीसँग त्यस्तो छैन, आउने त अनन्त फेरि यहीँ हो, यहाँ पनि मलाई लाग्छ बाहिर जाने कुराहरू होला। त्यो मानेमा अहिले चाहिँ म मान्य आजको चाहिँ सामाजिक विकास मन्त्रीज्यू हाम्रो होनार युवा हुनुहुन्छ र उहाँले चाहिँ मलाई लाग्छ हामीसँग धेरै कुराहरू भएको छ र अहिले हाम्रो भिजिट गर्ने प्रोग्राम पनि छ। यो सिद्धिसकेपछि ती उपकरणहरू चाहिँ छिटोभन्दा छिटो ल्याइदिनु पर्ने र त्यो खालको सहयोग गऱ्यो भने मात्रै डाक्टर साहबले त्यो गर्न सकिने कुराहरू होला। र एउटा खुसीको कुरा के छ भने त्यो जुन लगाउने त्यो एउटा चाहिँ त्यसलाई के भन्छ एउटा चाहिँ प्रोटेक्सन गर्ने काम, त्यो चाहिँ हामीसँग गुन्जोमानसँग छ, we have already है, हामीसँग त्यो चाहिँ युज एन्ड थ्रो चाहिँ हामीसँग छ। डाक्टर साहबलाई अहिले प्रिकसन मेजरमा त्यो लगाएर चाहिँ जाँच गर्न सक्ने स्थिति छ, तर हामीसँग त्यो के अरे त्यो ज्वरो नाप्ने जुन त्यो हुन्छ त्यो हामीसँग छैन। अब टाँसिएर जाँच्नुपर्ने धेरै कुरा गरेका छौँ। अब स्थानीय सरकारले अब केन्द्रीय र प्रदेश सरकारको चाहिँ गुनासोभन्दा गुनासो गर्न पर्ने पाउने अधिकार छ। त्यसैले जति हामी गर्दैछौँ त्यति चिजका उपकरण हामीले नपाएको अवस्था छ। त्यो पायौँ भने लाग्छ मलाई हाम्रा डाक्टर साहबहरू चाहिँ त्यसमा चाहिँ डिभोटेड भएर लाग्नुहुनेछ। र हामीले के भनेका छौँ भने स्थानीय सरकारको तर्फबाट हामीलाई दुई चारवटा बाटो काटेर के आपत्ति छैन, हामी जनताको निम्ति हामी यथेष्ट बजेट दिन तयार छौँ, ताकि जनताले चाहिँ सुरक्षा महसुस गरोस्, उसले उपचार पाओस् र डाक्टर साहबलाई चाहिने उपकरणहरू चाहिँ हामीले दिन सकौँ। यो रत्नगर नगरपालिका मात्र होइन, पूर्व चितवनको नगरपालिकाहरूको माग पनि हो। त्यो बारेमा चाहिँ हामीले अहिले पनि भन्छौँ। र यदि चाहिँ म चाहिँ भोजराज सर हुनुहुन्छ, यहाँ चिकित्सकको उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूसँग पर्याप्त छ भने हामीलाई पनि पठाइदिनुहोस्। पूर्व चितवन पनि मान्छे 2-2.5 लाख बस्छन्, सबै कुरा यहाँ होइन, त्यहाँ पनि मान्छे बस्छन्। त्यसको निम्ति सबै कुरा सेन्ट्रलाइज नगर्नुहोस्, डिसेन्ट्रलाइज गर्नुहोस्। यहाँ मात्रै बढी प्रचार गरेर भन्दा आउने त त्यहाँका मान्छेहरू जो थारू जातिका मान्छे छन्, चेपाङ जातिका मान्छे छन्, हाम्रो क्षेत्रमा बढी बस्छन्, तिनको निम्ति पनि जिल्लाले वास्तवमा डिसेन्ट्रलाइज गर्ने र चाहिँ माडीसम्म पनि दिनुपर्छ भन्ने मान्यता राख्छौँ। किनभने त्यही उपचार गर्ने ठाउँ भने सबै केन्द्रित गर्ने र यहीँ जम्मा गर्नुपर्छ भन्ने छैन। हामी बिरामीलाई पनि तत्त ठाउँमा गर्न सक्यो भने आइसोलेट गऱ्यो भनेदेखि धेरै सङ्क्रमण हुन सक्छ, हामी बचाउन सक्छौँ होला। भएभरको यहीँ कोच्न थाल्यो भने त्यो समस्या हुनसक्छ। हजुर,
मेयर साहब, एकैछिनपछि म तपाईँ समक्ष आउनेछु। हाम्रो माझमा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई पनि आउनु भएको छ। म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ देखिरहेको छु विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विभिन्न व्यक्तिहरू जस्तो भनौँ न बालबालिकादेखि बालबालिका वृद्ध वृद्धहरूलाई आश्रय दिएर राखिरहेको अवस्था हुन्छ।
धन्यवाद।
त्यतातिरको सुरक्षा कसरी हेरिरहेको छ म थोरै जोडिन चाहन्छु। मैले यहाँ देखिरहेको छु मञ्जुश्री असहाय संरक्षण केन्द्रबाट आउनुभएको छ मन्जु खाँड। विशेष गरेर यो भाइरसलाई लिएर तपाईँको क्षेत्रमा के छ?
सम्पूर्णमा नमस्कार। सम्बोधन यथोचित। हाम्रो बालगृह र पुनर्स्थापना गृहमा चाहिँ हामीले बच्चाहरूलाई एउटा रुममा चाहिँ तिनजनाभन्दा नबढाउने भनेर त्यही अनुसारको व्यवस्थापन गरिरहेका छौँ भने अहिले मैले प्रश्न पनि गर्न लागिरहेको छु हाम्रो मन्त्रीज्यूसँग कि बालगृह र पुनर्स्थापना गृहमा जुन पनि बच्चाहरू छन्, महिला दिदीबहिनीहरू, वृद्धहरू छन्, यसको लागि व्यवस्थापनको लागि के सोचिराख्नु भएको छ र कोरोना भाइरसले को कारण अब हामी सबै त्रसित छौँ, बालगृहमा बच्चाहरू पनि त्रसित छन् र हामीले बच्चाहरूलाई अवेरनेस कार्यक्रमहरू त गरिरहेका छौँ, हामी यो गर्ने त्यो गर्ने त भनिरहेका छौँ, भन्दै भन्दा पनि अहिले त बालगृहमा बच्चाहरू धेरै भइदिने, पुनर्स्थापना गृहमा महिला दिदीबहिनीहरू धेरै भइदिनेको कारणले गर्दा यो कोरोना भाइरस अझ धेरै हाबी हुन्छ कि भन्ने डर छ। यसको लागि हाम्रो सरकारी निकायबाट के छ व्यवस्थापन, म त्यो प्रश्न गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। विशेष गरेर बालगृहहरूमा खचाखच बालबालिकाहरू भइरहँदाखेरि पनि कतिपय बालगृहहरूले व्यवस्थापन गरेका होलान् र कतिपय बालगृहहरूलाई व्यवस्थापन गर्न गाह्रो छ र वृद्ध आश्रमहरूमा पनि यस्तै प्रकृति छ। अझ भनौँ वृद्धहरूको लागि चाहिँ दम, निमोनिया लगायतका बिरामीहरू पनि भए हिसाबले यिनी रोगीहरूका जुन भनौँ न दम निमोनियाका रोगीहरूको मृत्युदर पनि बढिरहेको भनेर जुन केही दिन अगाडि मैले यहीँ चितवनको डाक्टर साहबहरूसँग पनि कुराकानी गरेको थिएँ। म हाम्रो प्रमुख जिल्ला अधिकारीतर्फ जोडिन चाहन्छु। तपाईँले आफ्नो जिल्लामा बालगृह यो वृद्धाश्रम मात्रै नभएर यसलाई पनि जोड्नु होला, चितवनलाई सुरक्षा बनाउनको लागि र चितवनमा यो भाइरस भित्र नदिनका निमित्त के कस्ता कामहरू गर्नुभएको छ?
धन्यवाद। सबैलाई नमस्कार तथा अभिवादन गर्न चाहन्छु। चितवन जिल्लामा यो रोगको सङ्क्रमणबाट जोगाउनको लागि हामीले सर्वप्रथम त अन्यत्रका बासिन्दाहरू, रोगबाट सङ्क्रमित भएका व्यक्तिहरू जिल्लामा प्रवेश नगरून् भन्नको लागि विभिन्न ठाउँमा चेक पोइन्टहरू खडा गरेका छौँ। जिल्लाका सबै सिमानाहरूमा गाडी चेक जाँच गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सवारी साधनहरू एउटा सहरदेखि अर्को सहर अथवा एउटा जिल्लादेखि अर्को जिल्लामा जाने कुरामा रोक लगाइएको छ। निजी सवारी साधन र सरकारी सवारी साधन र मालवाहक गाडीहरू मात्रै आवाजावत गरिरहेका छन् र जिल्लाभित्र पनि एकजना व्यक्तिबाट अर्को व्यक्तिमा त्यो सङ्क्रमण नहोस् भन्नको लागि भेला, सभा अथवा पब्लिक जमघट हुने कुरालाई हामीले निरुत्साहित गरेर एकान्तमा बस्न, आफ्नो घरमा बस्न र बाहिर ननिस्कनको लागि हामीले माइकिङ गरेर सूचना प्रवाह गरिरहेका छौँ। सञ्चार माध्यमहरूबाट सूचना प्रवाह गरिरहेका छौँ। कहीँ कतै सङ्क्रमित व्यक्तिहरू भेटिए भने ती व्यक्तिहरूलाई पत्ता लगाएर उपचारको प्रबन्ध मिलाउनको लागि यो हेल्प डेस्क र फिभर क्लिनिकहरू सञ्चालन गरिएको छ। एयरपोर्ट लगायत जिल्लामा प्रवेश गर्ने दक्षिणी नाका माडी नगरपालिकामा त्यस्ता हेल्प डेस्कहरू राखिएका छन्। सबै हस्पिटलहरूमा समेत हेल्प डेस्क राखिएको छ। अस्पतालहरूमा आइसोलेसन वार्ड राखेर उपचारको प्रबन्ध मिलाइएको छ र माडी नगरपालिका लगायतका ठाउँहरूमा क्वारेन्टाइनहरू सञ्चालनमा आइसकेका छन्। रत्ननगर नगरपालिकाले क्वारेन्टाइनका लागि पर्याप्त होमवर्क गरेको छ। यहाँ पनि भरतपुर महानगरपालिकामा पनि हामी क्वारेन्टाइनका लागि कार्य गरिरहेका छौँ। यसरी चौतर्फी हिसाबले हामीले यो काम गरिरहँदा अघि यहाँले उठाउनु भए जस्तो बालगृह, कारागार अथवा सुरक्षा निकायको जस्ता ठाउँहरूमा अलिकति जमघट बढी हुने भएको हुनाले बाहिरी व्यक्तिहरूबाट त्यहाँ कन्टामिनेसन नहोस्, रोगको सङ्क्रमण नहोस् भन्नको लागि उहाँहरूलाई बाहिरी भेटघाट, बाहिरी मान्छेहरूसँगको भेटघाटलाई कम गरिएको छ, रोकिएको छ। र भित्र पनि आवश्यक सुरक्षा सतर्कता भनेको हात धुने, सेनिटाइजर प्रयोग गर्ने, एक अर्कासँग नजिकमा घुलमिल भएर नबस्ने लगायतका प्रबन्धहरू मिलाइएको छ। हामीले एउटा मात्रै रणनीति नभएर यो रोगबाट प्रतिकार गर्नको लागि, रोग भित्री नै नदिनको लागि र भित्री हालेमा एकअर्कामा फैलिन नदिनको लागि पर्याप्त सतर्कता अपनाएका छौँ।
धन्यवाद। म केही समय पछाडि पुनः जोड्नेछु। विशेष गरेर हामीसँग यहाँ सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ। विशेष गरेर प्रदेश सरकारले पनि यहाँ भएका समस्या समाधानका निमित्त आफ्नो ठाउँबाट प्रयास गर्नेछ, स्थानीय निकाय त छँदैछ। विशेष गरेर यो उद्योग क्षेत्रमा विशेष गरी असर त परेको छ। अझ उद्योगीहरूले त ब्याज मिनाहा, त्यस्तै गरी आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ कसरी हुन्छ आफू माझमै त्यसलाई चाहिँ खेर नफालौँ भन्ने हिसाबले पनि कुराकानी गरिरहेको अवस्था छ। घर भाडा मिनादेखि लिएर विभिन्न कुराहरू पनि छ। विशेष गरेर कोरोना भाइरसले उद्योग क्षेत्रमा ठ्याक्कै पारेका असरहरू के छन्, सठिक रूपमा टिप्पणीक रूपमा म भनिदिनुका लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीलाई हार्दिक अनुरोध गर्दछु। छोटो समयमा विशेष गरेर प्रदेश सरकार पनि यहाँ छ, ध्यान आकर्षण पनि गराउनु होला। हाम्रा भोलिन्टियर साथीहरू माइकको व्यवस्था पनि गर्नुहोला।
धन्यवाद पत्रकार केदार भाइ। मञ्चमा मञ्चसीन रहनुभएका मन्त्रीज्यू, मान्यज्यू, सिडिओ साहेब र त्यसै गरी मेयर साहब, सभापतिज्यू, सबैलाई म नमस्कार टक्राउन चाहन्छु। विशेष गरी अहिले हामी उद्योगिक व्यवसायीहरू वास्तवमै एउटा त्रासको अवस्थामा चाहिँ रहेका छौँ। एकातिर हामीले उत्पादन गरेका वस्तुहरूलाई कसरी बजारसम्म पुर्याउन सक्छौँ भन्ने विषयमा हामी केन्द्रित रहिरहेका छौँ भने अर्कोतर्फ हामीले पठाउँदै गर्दाखेरिमा हाम्रा उद्योगहरूमा, हाम्रा व्यवसायहरूमा काम गर्ने मजदुरहरूलाई कतै चाहिँ यो कोरोनाले वा हामी उद्योगिक व्यवसायलाई पनि कतै कोरोनाले पो भेटिहाल्छ भन्ने कुराको पनि हामी त्यत्तिकै त्रस्त अवस्थामा चाहिँ रहेका छौँ। भने यति बेला हामीले राज्यले जे कुरा अवलम्बन गरिरहेको छ, राज्यले जे कुरा सूचित गरिरहेको छ, त्यो सूचनालाई कसरी हामीले अङ्गीकार गर्ने भन्ने विषयमा पनि हामी त्यत्तिकै सचेत बनिरहेका छौँ। र अहिले न्यूनतम पनि वास्तवमै अघि हाम्रो रत्न नगरपालिकाको मेयर साहबले भनिसक्नु भएको छ, हामीले 12 घन्टामा पनि हस्पिटल तयार गरेका छौँ, 72 घन्टामा पनि हस्पिटल तयार गरेका छौँ। तर हामीसँग पर्याप्त रूपमा चाहिँ मेडिकल उपकरणहरू छै छैन भन्ने विषय अहिले जल्दो बल्दो रूपमा चाहिँ रहेको छ। यो रोग लाग्नुभन्दा पनि रोग लाग्नुभन्दा पहिला हामी कसरी सचेत बन्ने भन्ने विषयमा अहिले हामी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले बाँच्ने र बचाउने कुरा नै हो। हाम्रा उद्योगिक व्यवसायहरूले पनि हामी सबैलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ कि हामीसँग भएका सामानहरूलाई पारदर्शी तरिकाले उपभोक्ताको माझमा लैजाने कुरामा हामी दत्तचित्त भएर लाग्नुपर्छ। र लागिसकेपछि हामीले यति बेला यो राष्ट्रलाई चाहिँ सङ्कट परेको बेलामा हामीले सङ्कटमा साथ दिने दायित्व हामी उद्योगिक व्यवसायको हो। वास्तवमै हामी पाँचौँ अङ्ग भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले साथ दिन सकेनौँ भने राज्य चाहिँ चल्न पनि भोलि अप्ठ्यारो रहन सक्छ भन्ने उद्देश्य लिएर अहिले हामी लागिरहेका छौँ र हामीले सबै उद्योगिक व्यवसायलाई भनिरहेका छौँ, हामी जतिसुकै कठिन अवस्था रहे पनि हामी आफूले पनि सुरक्षाको विभिन्न अवलम्बनहरू गरौँ, उपकरणहरूको हामीले जे जे पाइन्छ त्यो चिजहरूलाई अवलम्बन गरौँ। हाम्रा व्यवसायमा, हाम्रा उद्योगहरूमा चाहिँ कार्यरत रहनुभएका कर्मचारीहरूलाई पनि त्यो उद्योगका सामग्रीहरू चाहिँ उहाँलाई पनि सुम्पिएर उहाँलाई पनि दिएर त्यसलाई पनि सुरक्षित तरिकाले चाहिँ अवतरण गरौँ र हाम्रा उत्पादनहरूलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउँ भन्ने हामी लागिरहेका छौँ। तर यति बेला अघि हाम्रो मेयर साहबले भने जस्तै हामीले भिडभाड हुने कुराहरूमा नियन्त्रण गर्नुपर्छ भनेर जतिपय अति आवश्यकीय वस्तुहरू हुनसक्छ, हाम्रा खाद्यान्न हुनसक्छ, मेडिकलका उपकरण, मेडिकल पसलहरू हुनसक्छ, पेट्रोलियम पदार्थहरू हुनसक्छ, ती चिजहरूलाई हामीले सम्भव भएसम्म चाहिँ 24 घन्टा खुल्ला राखौँ। यदि त्यो पनि सम्भव हुँदैन भने हामीले चाहिँ बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्मलाई खुल्ला राखौँ र अरू समयमा अरू चिजका सामग्रीहरू जो बिक्री गर्ने छन्, जस्तो अघि पनि मेरो सरले भन्नुभयो लत्ता कपडा, फेन्सी, कस्मेटिक, यो सैलुनहरू छन्, यी चिजहरूलाई चाहिँ हामीले अहिलेलाई बन्द गरेर राज्यलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्य लिएर अहिले हामीले आइरहेका छौँ र हामीले सबै उद्योग व्यवसायलाई पनि त्यही अनुसारको अनुरोध गरेका छौँ। र हामीले पटक पटक हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत पनि सामान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका थियौँ। वास्तवमै जब एउटा कुनै पनि घटना हुन्छ त्यसको प्रत्यक्ष मार उद्योग व्यवसाय पर्छ, यो सर्वविदित कुरा हो। र यति बेला हाम्रा घर धनीहरू जो हुनुहुन्छ वास्तवमा उहाँहरू पनि एउटा व्यवसाय पनि हुनुहुन्छ, उहाँहरूको पनि एउटा त्यो व्यवसाय हो, घर भाडामा लगाउनु भन्ने पनि व्यवसाय हो। त्यो भाडामा लगाउनु भएकोलाई कम्तीमा पनि यो देशलाई सङ्कट परेको बेलामा सबै बाँच्नुपर्छ भन्ने उद्देश्य लिएर सर्टेन समयको लागि चाहिँ उहाँहरूले छुटको व्यवस्था गरिदिनु भयो भने वा सम्भव हुन्छ भने 50%, त्यो पनि सम्भव हुँदैन 25% मात्रै छुटको घोषणा गरिदिनु भयो भने पनि हामी उद्योग व्यवसायहरू चाहिँ भाडामा बसेको उद्योग व्यवसायहरूलाई सहज हुन्थ्यो र अलिकति भए पनि राहत हुन्थ्यो भन्ने महसुस हामीले गरेर अनुरोध गरेका छौँ। र म यहाँ स्थानीय तहको मेयर साहब हुनुहुन्छ, हाम्रो सङ्घीय सांसदज्यू हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, वास्तवमै 10% अहिले राज्यले घर भाडा कर भनेर लिइरहेको छ, त्यो यहाँहरूको लेभलबाट चाहिँ यहाँहरूले संसदमा कुरा उठाएर, मन्त्री परिषदमा कुरा उठाएर स्थानीय तहले पनि अहिले 10% कर लिने भएकाले त्यो मात्रै पनि सर्टेन टाइमको लागि हामीले सधैँले पनि भनेका छैनौँ। जब यो चैत महिना लागिसकेपछि कोरोनाको अलिक बढी आक्रान्त बनाइरहेको बेलामा चैतदेखि कति समय जान सक्छ, यो वैशाख जेठ कति समय जान सक्छ, 2-3 महिनाको 10%को जुन छुटको व्यवस्था गरिदिनु भयो भने पनि केही हदसम्म हामी व्यवसायहरूलाई राहत हुन्थ्यो भने हामीले महसुस गरेका छौँ। यसतर्फ चाहिँ हाम्रो ध्यान आकर्षण हामीले सम्बन्धित निकायमा गरिरहेको अवस्था छ अहिले।
मैले तपाईँलाई थोरै कुरा जोड्न चाहेँ, जस्तो यो भाइरसले व्यवसायमा यथार्थ रूपमा भन्दाखेरि भरम कस्तो पारेको छ होइन, असर चाहिँ के परिसकेको छ, भरम चाहिँ के छ अहिले तपाईँहरूलाई?
वास्तवमै अघि भर्खरै हाम्रो स्वागत गर्दै अघि सरले भनिसक्नु भएको थियो, यहाँ जस्तो लोकप्रिय चाहिँ टेलिभिजनले पनि हिजो जुन खालको समाचार आयो त्यो समाचार पछाडि हामी कति आक्रान्त भयौँ होला भन्ने कुरा सर्वविदित छ। त्यसमा मैले जवाब दिइराख्नुपर्छ होला जस्तो लाग्यो, तपाईँले क्वेसन मलाई सोधिहाल्नुभयो। वास्तवमा एउटा व्यवसाय गरिरहेको मानिसलाई व्यवसाय त्यो पनि अहिले नेपालमा चाहिँ नेपाल भनेको सिङ्गो कृषि र पर्यटनमा आधारित व्यवसाय गर्ने थलोको रूपमा चाहिँ हामीले बुझ्छौँ र यो क्रममा पनि कृषि व्यवसायी, दाना व्यवसायी भनेर यहाँहरूले हिजो जुन खालको समाचार सम्प्रेषण गरिदिनु भयो, अहिले चाहिँ पोल्ट्री व्यवसायहरू तहसनहस भइरहेको अवस्थामा दाना व्यवसायले नै कोरोना भाइरस लाग्यो चाहिँ पोजिटिभ देखियो भनेर समाचार आइसकेपछि यति बेलाको अवस्था कस्तो होला भन्ने कुरो यहाँहरूले आकलन गर्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। म तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास पनि गर्नेछु। विशेष गरेर यो कोरोना भाइरसलाई लिएर विभिन्न किसिमका त्रासहरू पनि भइरहेका छन् र यसलाई नियन्त्रण गर्नका निमित्त र अझ भनौँ यसलाई नेपालमा आइसकेको छ नआएको छ भन्न चाहिँ मिलेन। अब यसलाई थप फैलिन नदिनका निमित्त विभिन्न रूपमा आफ्नो क्षेत्रबाट आफू बचौँ र अरूलाई बचाउँ भन्ने कार्यक्रमहरू चलिरहेका छन्। जस्तो आफै नै भिडभाड नगर्ने, त्यस्ता भिडभाड हुने क्षेत्रमा नजाने कुरा पनि भइरहेका छन्। विशेष गरेर यो भाइरसलाई जुन फैलिरहँदाखेरि यहाँबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि हामी माझ हुनुहुन्छ। म थोरै कुराकानी जोड्न चाहन्छु। न्याय तथा मानवाधिकार समितिका सभापति हुनुहुन्छ कृष्ण भक्त पोखरेल। विशेष गरेर यस भाइरसले कसरी चाहिँ सजग बनाउने जनताहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
माननीय मन्त्रीजी, मेयर साहब, सभापतिजी, सिडिओ साहब, डाक्टर साहबहरू र सम्पूर्ण सहभागी साथीहरू, हाम्रो पुस्ताले यस प्रकारको विपद पहिलो पटक अनुभूति गर्न परेको छ। विश्वका 188 भन्दा बढी राष्ट्र, अर्थात् अब केही राष्ट्रहरू मात्रै बाँकी छ, विश्वभरि यो विपद परिसकेका छ। यस्तो परिस्थितिमा अब हामीले यसलाई आएको चुनौतीलाई सहज ढङ्गबाट नआत्तिकन सामना गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन। तसर्थ अहिले राष्ट्रिय रूपमा नेपालमा सबै राजनीतिक दल, सबै नागरिक समाज, डाक्टर साहबहरू सबैको बीचमा, उद्योग व्यवसायी साथीहरू सबैको बीचमा जुन एउटा राष्ट्रिय एकता बनेको छ, यसको बलमा अब नेपालीहरूले उच्च मनोबलका साथ यसलाई समाधान गर्न अथवा यो चुनौतीलाई फेस गर्ने हिसाबबाट जान जरुरी छ। अब तत्काल हामीले गर्नुपर्ने काम के होला भन्दा एक नम्बर कुरा त अहिले यो रोगको परीक्षण काठमाडौँमा मात्रै हुन्छ। कम्तीमा पनि सातवटै प्रदेशमा यसको परीक्षण हुने अवस्था बन्नु पर्यो। नम्बर 1, सङ्कलन गरेर काठमाडौँ पठाउने कुरा बीचमा त्यत्रो समय ग्याप हुने कुराले समस्या पर्छ। जुम्लाको मान्छेको पनि सङ्कलन गरेर काठमाडौँ पठाउने होइन, 7 प्रदेशमा हुनु पर्यो, नम्बर 1। नम्बर 2, अब अहिले हामीसँग सामग्रीहरू कति छन्, अब यो टेस्ट गर्ने सामग्री कतै भोलि अभाव पो हुने हो कि भन्ने कुराको त्रासदीपूर्ण वातावरण छ। सरकारले औषधि मूल्यको जो जिम्मा लिन्छु भनेर सरकारले भनेको छ, अत्यन्तै स्वागतयोग्य कुरा छ। कुनै पनि नेपाली नागरिक चिन्ता मान्नु पर्दैन, हामी उपचार गर्छौँ भनेर राज्यले एउटा सुनिश्चितता गरेको छ, अभिभावकत्व ल्याएको छ। तर औषधि मूल्य जम्मा कति छ? आज मास्क, आज मिनिमम चिजहरू जनताले जे चिज खोजेका छन् त्यो चिज पनि मार्केटमा नपाउने अवस्था छ। त्यसकारण राज्यमा व्यवसायी साथीहरूले यति बेला मुनाफा होइन कि सेवाका भावका साथ आफूसँग जे चिज छ त्यो चिजलाई जनताको बीचमा अथवा सेवादायीको बीचमा पुर्याउने कुराको प्रतिबद्धता र यदि त्यस्तो कहीँ कतै भएको छ भने राज्यले अनुगमन गरेर कारबाहीको दायरामा ल्याउने चाहिँ दोस्रो कुरा छ। तेस्रो, अत्याधिक चाप भएको ठाउँ, ऐ म्याडमले भन्नुभयो बालगृह, जेल, अनाथालय लगायतका जति पनि भिडभाड हुने ठाउँहरू छ, यो भिडभाड हुने ठाउँलाई मिनिमाइज कसरी गर्न सकिन्छ? घरमा लान पठाउन सकिनेछ बालगृह, वृद्धाश्रमका भने केही पठाउने, जेलको पनि छुट गर्न सकिने जति चिजहरूलाई छुट गरेर उनीहरूलाई पनि घरमा चाहिँ पठाउने, यस हिसाबबाट पनि राज्यले तत्काल सोच्नुपर्ने अवस्था चाहिँ छ। अब जहाँसम्म एवारनेसको पार्ट हो कि राज्यले पटक अहिले एवारनेसको पाटोमा राम्रै काम पनि गरिरहेको छ, माइकिङदेखि सबै कुरा भएको छ, वार्ड तहसम्म प्रचार प्रसार आएको छ, तर हामी सेल्फ अनुशासनमा छैनौँ। एकपटक अब हामी फेरि यो कसैले सिकाएर मात्रै हुने कुरा होइन, हामीले अनुशासनमा बस्ने र घरभन्दा बाहिर गएर हुलहाल गर्ने यो जे प्रवृत्ति छ यसलाई चाहिँ हामीले रोक्न जरुरी छ। तसर्थ अहिले अब यो घडीमा यो विपद हाम्रा अगाडि आइ नै सकेको छ। आज मात्रै पनि फ्रान्सबाट आएको एउटा भर्खरको नानी 19 वर्षको स्टुडेन्टमा देखा पर्यो, उनीसँग संसर्ग सम्बन्ध कति भए, अरू यस्ता बच्चाहरू थुप्रै यस अवधिमा बाहिरबाट आएका छन्, इन्डियाबाट ठुलो फ्लो आएको छ। तसर्थ सजगताका साथ यहाँ हामी जति छौँ, यहाँ सबै सेक्टरको उपस्थित छ, एनएमएका चाहिँ वरिष्ठ उपाध्यक्ष, त्यसै गरी डाक्टर भोजराज जो समर्पण भएर अहोरात्र हामी राजनीतिक दलका नेताहरूलाई पनि घचघचाइरहने चिकित्सक साथीहरू हुन्छ, उद्योग व्यवसायी साथीहरू, होटल व्यवसायी सबै साथीहरूको बिचको जो एउटा राष्ट्रिय सङ्कल्प बनेको छ, यो चाहिँ नेपालको एउटा सकारात्मक पक्ष छ। यसको बलमा हामी काम गरौँ। विशेष गरी प्रदेशका सामाजिक विकास मन्त्रीजी आउनु भएको छ, यो सेक्टर, यो बागमती प्रदेशको एउटा मुख्य अहिलेको यो सन्दर्भको नेता उहाँ हुनुहुन्छ। त्यसकारण प्रदेशको तयारीका सन्दर्भमा कहाँनिर पुग्दैन, हामीहरू जनताबाट सङ्कलन गर्नुपर्छ भने पनि सङ्कलन गरेर अब सामग्रीको अभाव, औषधिको अभाव वा टेस्टको अभाव भन्ने कुरा हुन्न। वास्तवमा यति समयसम्म कम्तीमा ल्याब इस्टाब्लिसमेन्टतर्फ पनि के कसो गरिरहनु भएको छ, हामी त्यसतर्फ म पनि जिज्ञासा छु, जान्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। विशेष गरेर यो भाइरसको उपचारको लागि भनौँ अझ यसको टेस्टको लागि नेगेटिभ पोजिटिभ छुट्याउनको निमित्त काठमाडौँ जानुपर्ने अवस्था छ।
यो भरतपुरमा पनि ल्याउने प्रयासहरू चाहिँ भएका थिए, कहाँसम्म पुगेको छ म थोरै जान्न चाहन्छु। हाम्रा यसै भरतपुर अस्थायी कोरोना अस्पतालका प्रवक्ता पनि हुनुहुन्छ। केही दिन अगाडि मैले कुराकानी गरेको थिएँ, यसलाई यहाँ ल्याउने पहल भइरहेको छ, यसलाई लामो प्रक्रियाका बावजुद पनि ल्याउने कुराहरू भएको छन् भन्नुभएको थियो, कहाँ पुग्यो यो?
धन्यवाद। हामीले अहिले पनि WHOले यसको डायग्नोसिसको लागि गर्ने भनेको RT-PCR हो। त्यो भनेको भाइरस पार्टिकलको एनालाइसिस हो। यो भाइरस SSRNA हो, सिङ्गल स्ट्यान्डर्ड RNA virus भन्छ। त्यसलाई एकदम स्पेसलाइज टाइपको कमसेकम बायोसेफ्टी ल्याब भन्ने हुन्छ। त्यो बायोसेफ्टी ल्याबमा कमसेकम लेभल 2 भएको ल्याबमा गर्नुपर्ने हुन्छ। यसको ल्याब सेटअप आफैमा एकदमै महत्त्वपूर्ण र चुनौती कुरा हो। अब यो चिज चाहिँ चितवनमा कहाँ छ त नि, PCR machine कहीँ छ कि भनेर हामीले एकचोटि अलिकति बसेर छलफल गर्दा दुई ठाउँमा PCR machine रहेछ। एउटा AFU जुन एग्रिकल्चरल युनिभर्सिटी अन्तर्गतको भेटनरी ल्याबमा चाहिँ काम हुँदो रहेछ, त्यो एभियन इन्फ्लुएन्जाहरूमा पनि काम गर्ने गरेर त्यहाँको ल्याबमा काम हुँदो रहेछ PCR machine. अर्को BPKMCH जुन क्यान्सर अस्पताल छ, सेन्ट्रल क्यान्सर अस्पताल, त्यसमा चाहिँ डाक्टर अनिल यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूको नाक कान घाँटीको विभागमा यो भाइरस प्यापिलोमा भाइरसको चाहिँ कुनै रोल छ कि भनेर त्यो क्यान्सरसँग भाइरसको लिङ्केज खोज्ने क्रममा कहीँबाट त्यो मसिन चाहिँ क्यान्सर अस्पतालमा आएको रहेछ। अब त्यो मसिनमा दुईवटा कुराहरू चिज चाहिँ हामीसँग छ। त्यसमा दुईवटा कुराहरूको फिजिबिलिटीको अध्ययनको लागि हामी क्यान्सरको टिमसँग पनि र रामपुरको टिमसँग पनि, भरतपुरको विशेष गरी चितवनको प्रशासन, भरतपुर महानगरपालिका र हामी डाक्टरहरूको स्टेक होल्डर टिम बस्यौँ। बस्दाखेरि चाहिँ उहाँहरूले सबैभन्दा मेन चिन्ताको विषय दुईवटा देखाउनु भयो। एउटा बायो हेजार्डको कुरा, किनभने यो भाइरस आफैमा एकदम युनिक छ, हामीले केही गर्न खोज्दा त्यो भाइरसको कारणले गर्दा झन् बढी भवितव्य र ट्रान्समिसन निम्ताउने खालको काम हुनु भएन ल्याबमा ह्यान्डलिङ गर्दा, त्यसकारण त्यसको ल्याबको सेफ्टीको बारेमा एक्सपर्टहरू जरुरी रहेको कुरा आयो बायो हेजार्डको बारेमा। भने दोस्रो चाहिँ हामीले चाहिँ त्यो सेटअप चाहिँ अहिले भइरहेको ठाउँबाट यसमा ट्रान्सफर गर्दा त्यसलाई बनाउन लाग्ने समय, किनभने यो प्रोजेक्ट आफैमा लगभग 3 महिनाको प्रोजेक्ट हो। कुनै पनि महामारी आउँदा, भवितव्य आउँदा इपिडेमियोलोजीहरूमा कम्युनिकेबल डिजिज अथवा सर्ने रोगहरू 3 महिना जति रहन्छ भन्ने हिसाबले प्रेडिक्ट गरेर काम गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो 3 दिनको टार्गेट लिएको पनि 1 महिनाको प्रतिनिधि 1 दिन भनेर 3 दिनको टार्गेट लिएर इस्टाब्लिस भएको हो। र हामीलाई चाहिँ NPHL जुन अहिले ल्याबमा भइरहेको छ त्यहाँका प्रतिनिधिहरूसँग हामीले कुरा गरेका छौँ। उहाँहरू त्यही नै बढीभन्दा बढी टेस्टमा इन्भल्भ भएको हुनाले हामीले उहाँहरूलाई यहाँ निम्त्याउन सकेका छैनौँ। तर हामीले एउटा कन्सेन्सस के बनाएका छौँ छिट्टै भने दोस्रो सिटिङ PCR lab भएका यी दुईवटा सेटअपका स्टेक होल्डरहरू, हामी त्यो चिज चाहने स्टेक होल्डरहरू, चितवनको प्रशासन, भरतपुर महानगरपालिका, WHOको एक्सपर्ट प्याथोलोजीको टिम र NPHLको टिम, यति यो 6वटा टिम एकचोटि तुरुन्तै नै सकेसम्म भन्दा छिटो यसको सम्भाव्यता अध्ययन गर्न हामी बस्दैछौँ।
सम्भावना छ छोटो समयमा, कति समयपछि?
हामी बायो एकदमै बढी सम्भावना छ, निकट भविष्यमा हुन्छ नै, तर हामी बायो हेजार्ड हुने गरेर अहिले भएको चिजलाई रोक्न खोज्दा हामी डाइभर्ट भएर त्यसले ल्याउन सक्ने कम्प्लिकेसनलाई रोक्न एउटा ठुलो ग्रुप दौडिनु पर्ने स्थिति नआओस् भन्नेमा उत्तिकै सजग छौँ।
हामीसँग हुनुहुन्छ डाक्टर अनिल विक्रम कार्की, नेपाल मेडिकल एसोसिएसनका केन्द्रीय उपाध्यक्ष। विशेष गरेर चितवनमा दुई ठाउँमा यो मेसिन भएको र यसलाई सम्भावित अध्ययनका कुरा, यो कति समयमा यदि यो हामीले अध्ययन गर्न सकियो भने सम्भव हुन्छ? के छ यो मेसिनको खास के हो यो?
अब धन्यवाद। यो अलिकति गाह्रै प्रश्न मलाई किन हो भने यो BSL level 3 को ल्याब हामीसँग छ कि छैन भन्ने म एक्सपर्टै होइन, तर सम्भावनालाई खोज्नुपर्छ, छैन भनेर सुरु गर्नुपर्छ भनेर हामीले एउटा भरतपुरमा टिम उ गरेर नेसनल मेसेज दिएको हौँ होइन। र जुन अघि मेयर साहबले भन्नुभयो 12 घन्टा, हामीले भन्यौँ 72 घन्टा। म चाहिँ के मान्य राख्छु भने कुनै पनि अस्पताल कहिले पनि पुग्न हुँदैन र हामी केही कुरा भनिराख्दाखेरि धेरै गलत मेसेज दिनु हुँदैन। खास के हो भने यो भेक्टर बर्न डिजिज हो या भाइरस हो, अघि डाक्टर साहबले भनिसक्नुभयो, भाइरसको यसको कन्ट्रोल भने कर्टेल एन्ड हिट भनेको तपाईँ आइसोलेट गर्नुहोस्, त्यही रोक्नुहोस् होइन। त्यो रोक्न सकिन्छ कि भनेर हामीले नै सुझाव आइसोलेट सेन्टर बनाउनुहोस् भनेर फेरि हामीले देशव्यापी भनेको, नेपाल सरकारलाई नै भनेको। आज मलाई एउटा खुसी के लागेको छ भने यत्रो 1-1.5 महिनादेखि जे चिकित्सक सङ्घ केन्द्रले भनेका कति कुरा आज हाम्रा जनप्रतिनिधिहरूले भन्दै हुनुहुन्छ कि हामीले प्रेडिक्ट गरेका कुरा होइन, कति चिज अझै भएका छैनन्।
र ती चिजलाई अझै पनि हामी नजरअन्दाज गर्दैछौँ भने हामी अझ भयावहमा जान्छौँ। दुर्भाग्यपूर्ण कुरा हो, अब नेसनल टेलिभिजनमा भन्न मिल्ने नमिल्ने आफ्नो पाटो होला, तर स्टिल हामीले सोच्नुपर्ने कुरा छ। उदाहरणको लागि अहिलेसम्म पनि हामीले के भनेका छौँ भने ओपिडी सेवा, बाहिरङ्ग सेवा जुन हामीले भन्छौँ भनेका सामान्य रोग लागेका बिरामी जाने सेवा बन्द गर्नु पर्यो। ठुला सेन्टरमा ज्वरोको क्लिनिक मात्रै राख्नु पर्यो। अब यसलाई राज्यका नीति निर्माताले कसरी बुझेका छन् हामी बुझ्न सकिरहेको छैनौँ कि उहाँहरूलाई लाग्छ स्वास्थ्यकर्मी, डाक्टर ऊहरू अल्छी भएर भनेका हुन् कि, त्यो होइन। बुझ्नुपर्ने कुरो के छ भने सार्वजनिक रूपमा मैले यो कार्यक्रममा किन यो भनिरहेको छु भन्दाखेरि अहिले पनि बुझ्नु पर्यो यो कुरा, नेभर लेट टु चेन्ज, के कहिले पनि ढिलो हुँदैन। किन भन्दा यो रोगको सिद्धान्त, म बिरामी हुँ, मैले यो रोग अर्कोलाई दिनु हुँदैन भनेको मैले भेट्नु भएन, कसैलाई भेट्नु भएन, मैले यहाँ जतिलाई भेटेँ कसैलाई भेट्नु भएन सकभर हो। दोस्रो, मसँग भेट्न आउने मान्छे बिरामी हो, त्यसले मलाई रोग दिनु भएन। जब हामी यो चेन ब्रेक गर्छौँ बल्ल यो रोग कन्ट्रोल गर्न सक्छौँ। वुहानको मोडल त्यही हो, अहिले चाइनाले कन्ट्रोल गरेको त्यही हो। चाइनामा आज पनि तपाईँ जानुभयो भने एयरपोर्टबाट तपाईँलाई सबै चेक गरेर घरमा लगेर थुनिदिन्छ, तपाईँलाई खाना वस्तु राखेर। किन गर्छ भन्दा 14 दिन त्यहाँबाट आयो भने सिधै अस्पताल पुर्याउँछ, तपाईँ मिनिमम कन्ट्याक्टमा जानुहोस्। तर आज पनि हामीले राज्यको नीति निर्मातालाई पोजिटिभ केस आउँदा पनि यो बुझाउन नसकेको हो कि उहाँहरू बुझ्न नचाहेको हो कि। दोस्रो यसको कारण के छ भने हामी लिमिटेड रिसोर्सको कन्ट्री हो। हामीले 1-1.5 महिना अगाडि नै नेपाल सरकारलाई पिपिई भन्ने चिज हुन्छ, भोलि लकडाउन गर्नुपर्छ, यो स्वास्थ्य सङ्कटकालमा हामी जाँदैछौँ, लिएर आउनुहोस् भोलि। अब आज जसले जति गफ गरे पनि नेपालमा हामीले चाहिए जति यी सामान ल्याउन सक्दैनौँ, न सरकारले सक्छौँ न निजी सेक्टरले सक्छौँ। यहाँ कालोबजारीको त कुरै छैन कि, जब छैन भने के गर्ने म होइन भनेपछि यसको उपाय भने मिनिमम एक्सपोजर। अहिले हामी फिभर क्लिनिक मात्रै किन भनिरहेछौँ, हामीले इमर्जेन्सी सर्भिस बन्द गर्नु भनेकै छैनौँ भन्दा त्यहाँ मिनिमम हेल्थ वर्करले यसलाई स्क्रिन गर्न सकियोस्, मिनिमम एक्सपोजरमा ल्याउन सकियोस्, ताकि त्यो मान्छे भोलि आफ्नो परिवारमा नजाओस्। हामीले क्वारेन्टाइन किन भनिरहेछौँ? अब संसार जगतलाई पनि जस्तो हजुरहरू केही कार्यक्रम अब यो टेलर्ड कार्यक्रम गर्नु भएन कि, हामीलाई स्काइपबाट लिने हो कि होइन, हामीलाई भाइबरबाट लिने हो कि, लिनु पर्यो, ताकि मिनिमम तपाईँहरू वीरगन्जबाट कन्टामिनेसन लिएर आइसक्नुभयो, अब अर्को सहर नजानुहोस्। म त यही भन्दैछु होइन, अर्को सहरमा के छ तयारी भन्नुहुन्छ भने त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँका प्रशासनलाई, मन्त्रीज्यूहरूलाई, बरु चिकित्सकहरूलाई होइन, किनभने we should stop transmission. आजको रेटमा हामीले के भनौँ, गाडी बन्द, मान्छेलाई के भयो भने अब काठमाडौँको मान्छेलाई छुट्टी गाउँ जाऊ, गाउँको मान्छेलाई छुट्टी काठमाडौँ जाऊ, त्यो त होइन। हामीले रोग नसरोस् भनेको हामीले घोषणा गरिदियौँ बोर्डर बन्द। अहिले के भयो, यो चिज मान्छेको बोर्डर बन्द गर्नुपर्ने थियो हामीले एक महिना अगाडि। अब अहिले के भयो, त्यहाँ नारा जुलुस भयो, किन मान्छे त उताबाट त छिरायो। अब अर्को अहम प्रश्न आज हामीले सिडिओ साहबलाई हामीले भनेको थियौँ, जनप्रतिनिधिहरूलाई अब फरक किसिमको जिम्मेवारी दिउँ। तपाईँको ओडामा को को मान्छे कहिले कहिले कहाँ कहाँबाट आएछन् डाटा निकालिदिनुहोस्, किनभने भोलि क्वारेन्टाइनमा लानु पर्यो भने हामीलाई सजिलो हुन्छ कि। एकैछिन भन्नु, अहिले बकुलहरमा कुनै वडामा देखियो कि भन्ने भयो भने त्यो मान्छे कहाँबाट आएको थियो, को हो, त्यसले को कोलाई भेट्यो, कसरी गर्ने। अहिले अब फ्रान्सबाट आएको महिलाले अध्यागमनको मान्छेले एक्सपोजमा लग्यो, ऊ घर गएको थियो, घरको मान्छेलाई लग्यो, सायद उसँग उपहार लिन कोही आएको थियो होला, त्यो मान्छेलाई लग्यो। We can trace them. So हामी पोटेन्सियली ह्युमन बम छोडिरहेछौँ, अझै पनि रोक्नु पर्यो। हामी स्टिल म भन्छु it's never late to start again होइन। त्यही भएर हाम्रो स्ट्राटेजी चेन्ज गरौँ। र अब यो 7वटा प्रदेशवाला कुरा पनि हामीले पहिले भनेका हौँ, अझै पनि if we can एउटा प्लेन हायर गरेर जसरी वानबाट हामीले रेस्क्यु गर्नु सक्छौँ भने चाइनाले दिन्छ कि इन्डियाले दिन्छ कि अमेरिकाले दिन्छ कि, अहिले पनि हामीले गर्नु पऱ्यो। किनभने हिजो मात्रै एउटा समस्या म यही भन्छु, यहाँ भरतपुर अस्पतालबाट लगेको स्वाब हामीलाई काठमाडौँ पुर्याउन धम्मे धम्मे भयो। कुनै विमान चालक मतलब सेवा प्रदायकले मान्नु भएन होइन। अब चाहिँ यहाँ हामीसँग कस्तो ऊ आएको छ भने घरबेटीले चाहिँ चिकित्सक साथीहरूलाई हिजो चाहिँ डाक्टर बस्ने भनेपछि आउनुहोस् आउनुहोस् घर आउनु लिनुहोस् भन्नुहुन्थ्यो, आज चाहिँ अब छोड्नुहोस् छोड्नुहोस् घर छोड्नुहोस् होइन।
यो किन भन्दाखेरि हामीले जनचेतना अझै पनि पुर्याउन सकेका छैनौँ, हामीलाई अझै पनि लट्ठी लाउन सकेको छैन। यदि पर्छ भने राज्यले अब कर्फ्यू पनि लाउनु पर्यो, होइन? अब रह्यो बालबालिका केन्द्र, वृद्धावृद्धि केन्द्र, यो त क्लोज ग्रुप हो के, एउटा मात्रै काम गरौँ, त्यहाँ भेट्न नदिउँ हो। हामी क्लियर हौँ, त्यहाँ हामीले चाहिँ विशेष उ केही गर्नु परेन, त्यहाँ क्लोज ग्रुपमा भएको जति छ त्यो ठाउँमा बाहिरको मान्छे इन्फ्लक्स नगरौँ। एटलिस्ट हामीले बाहिरको चिज छिर्न रोक्यौँ भने हामीले जित्यौँ कि। अहिले हामीसँग अर्को हतियारै छैन। तपाईँले बेसार पानी खानुहोस्, मह पानी खानुहोस्, के पानी खानुहोस्, त्यो आफ्नो सेल्फ कन्फिडेन्स बुस्ट गर्ने हो कि।
डाक्टर साहब एकछिन म तपाईँलाई रोकेँ। अब चितवन मेडिकल कलेजबाट यहाँ डाक्टर साहबलाई देखिरहेको छु, डाक्टर प्रिय पाठक हुनुहुन्छ। विशेष गरेर मेडिकल कलेज अझ भनौँ चितवन मेडिकल कलेज जुन प्रिय पाठक हुनुहुन्छ, मेडिकल कलेजमा तपाईँहरूले पेसेन्टको सुरक्षा चाहिँ गर्नुहुन्छ, तपाईँको सुरक्षा चाहिँ के हो? अब विशेष गरेर धेरै भिडभाड नहुने भन्छौँ, त्यहीँ बढी भिडभाड भएको हुन्छ, यसतर्फ के छ खास?
पहिला सुरु नमस्कार सबैजनालाई। चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा अलि झुक्किने भएकोले मैले यहाँ क्ल्यारिफाई गर्दैछु। हामी चाहिँ पुरानो मेडिकल कलेजबाट हो, कलेज अफ मेडिकल साइन्सेसबाट हो। चितवन चाहिँ चितवनकै हो यो, तर पुरानो मेडिकल कलेज। मेन चाहिँ अब अहिलेको डिस्कसन हाम्रो यो कोरोना अवस्था र तयारीको जुन टपिकमा गर्नुभएको छ, त्यो चाहिँ हाम्रो मेडिकल कलेजले सामाजिक दायित्व चाहिँ निर्वाह गरिरहेको छ। जुन यो 70 बेडेड हस्पिटल छ, त्यसमा हामीले लजिस्टिक्सदेखि म्यान पावरदेखि साइन्टिफिक कमिटीदेखि हरेकमा आफ्नो इक्वल कन्ट्रिब्युसन देखाइरहेका छौँ। कुनैमा हामी पछाडि परेका छैनौँ। जुन हाम्रो कलेजको तयारी हो, त्यसमा हाम्रो फिभर क्लिनिकको जुन परिचालन गर्ने भनेर सरकारबाट अर्डर आएको थियो, त्यो पनि हामीले सुरु गरिसकेका थियौँ। त्योभन्दा पहिला नै हामीले त्यसको लागि प्रिपेयर्डनेस देखाइसकेका छौँ। र जुन अवस्था भन्नुभयो, त्यो अवस्थामा चाहिँ जहिले पनि एउटा कुरामा पछि परिरहेका छौँ। आर्मी रेडी छ, हतियार छैन। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन भन्छौँ हामी, त्यो चाहिँ हामीसँग छैन। र त्यसको चाहिँ सरकारले के बुझ्नु पर्यो भने त्यो डक्टरले आफ्नो ज्यान बचाउनलाई गरे होइन सर, होइन म्याम, कसैलाई पनि होइन, सबैजनालाई। त्यो भनेको त्यो एक डक्टरबाट एउटा बिरामी आएर भेटेर जान्छ र त्यसपछिको सबै बिरामीमा सर्न सक्छ भनेर हामीले कम्युनिटीको लागि गर्न खोज्या हो। एकदमै क्लियर कुरा हो। हामीले एउटा एकजनाबाट रोग 100 जनामा नसरोस् भनेर गर्न खोज्या हो। यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट खासमा पर्सनल नभएर कम्युनिटी प्रोटेक्टिभ इक्विपमेन्ट हो। यो नभइकन काम गर्न सकिँदैन। तपाईँलाई भरतपुरलाई बचाउनु छ, नेपाललाई बचाउनु छ भने हरेक यो अहिलेको कोरोना विरुद्धको आर्मीलाई उसको हतियार दिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र अर्को चाहिँ जुन पटक पटक हामीले रेज गरिरहेका छौँ, आफ्नो हरेक मिटिङमा रेज गरिरहेको कुरा चाहिँ क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनको कुरा रेज गरिरहेछौँ। यो सेल्फ क्वारेन्टाइन भनेको कति बेला गर्ने भनेको एउटा आफूलाई रोग नलागोस् भनेर गर्ने र अर्को आफूलाई के गरी असिम्टोमेटिक अथवा सिम्टम भएर पनि रोग लागेको छ भने अरूलाई नफैलियोस् भनेर गर्ने कुरा हो। योभन्दा राम्रो कुरा हुनै सक्दैन भनेर प्रमोट गर्नु पर्यो। यो कुरा चाहिँ हामीले मात्रै भएर भन्नु भयो भने हस्पिटलमा आएकोलाई भन्छौँ, सरकारले भनिदियो भने जनमानसमा फैलिन्छ भन्ने कुरा रिक्वेस्ट हो हाम्रो। सेल्फ क्वारेन्टाइन, घर बसौँ। उहाँ म्यामले भने जस्तो अघि यो वृद्ध वृद्धा अथवा बच्चाहरूको जुन यो सङ्गठन छ, त्यहाँ सरले भने जस्तो बाहिरको मान्छे नछिराम, उहाँहरूलाई घरै बसौँ, अहिले बाहिर ननिस्क्यौँ, एउटा क्लोज सर्कलमा बसौँ, त्यो सबसे सेफ अहिले सेल्फ क्वारेन्टाइन हुन्छ, आफू घरमा बस्ने हुन्छ। कम्तीमा पनि 14 दिनलाई सेल्फ क्वारेन्टाइन गरिदिउँ भन्ने आग्रह गर्न चाहन्छु। र हामी आर्मीलाई, फर्स्ट लाइनमा जाने आर्मी जुन हामी चिकित्सक अथवा स्वास्थ्य क्षेत्रको सबै आर्मी छौँ, हामीलाई कृपया हात जोडी बिन्ती छ, हामीलाई please personal protective equipment provide गरिदिउँ भन्ने मात्रै रिक्वेस्ट हाम्रो तर्फबाट।
हस्, धन्यवाद। विशेष गरेर यो कोरोना भाइरसले धेरैले आक्रान्त बनाइरहेको छ। यसका अझ भनौँ यसको उपचार गर्ने एन्टिडोज नेपालमा त कहिले आउने हो त्यो थाहा पनि छैन। त्यसको लागि विभिन्न तयारीहरू भइरहेका कुराहरू डाक्टर साहबले गर्नुभएको छ। विशेष गरेर हामी अब काठमाडौँ जान नपरेर चितवनबाट नै यसको नेगेटिभ या पोजिटिभ के छ भन्ने रिजल्ट मात्रै निकाल्न सक्यौँ भने पनि छोटो समयमा नै अलिकति काठमाडौँ पुग्ने समयमा नै यहीँ हामीले ल्याब मार्फत त्यो गर्न सकिन्छ। त्यसतर्फ पनि अगाडिको कुराहरू बढिरहेका कुरा छन्। विशेष गरेर मैले देखिरहेको छु जिल्ला समन्वय समितिका प्रमुख कृष्णप्रसाद डल्लाकोटीलाई विशेष गरेर यो भाइरसले गर्दाखेरि के कस्ता सजगताहरू अपनाउनुपर्छ, के गर्नुपर्छ, अहिले के कस्ता कार्यहरू भइरहेछन्, एउटा जनप्रतिनिधि भए हिसाबले पनि के भन्नुहुन्छ जनताहरूलाई?
धन्यवाद। माननीय मन्त्रीज्यू, उपस्थित डाक्टर साहब, सम्पूर्ण महानुभावहरू, म विशेष गरेर चितवन जिल्लाको 7वटा पालिकाको अहिलेको वर्तमान स्थितिको विषयमा अलिकति माननीय मन्त्रीज्यूलाई रिपोर्टिङ गर्न चाहन्छु। म राप्ती नगरपालिकाबाट सुरु गर्छु। म विशेष गरेर हरेक दिन सातवटै पालिकाका प्रमुखज्यूहरूसँग समन्वय गरिरहेको छु, स्थिति के छ भनेर जानकारी लिने। त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि यो विषयमा हामी धेरै छलफल भएको छ। मैले माननीय मन्त्रीज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले राप्ती नगरपालिकाको भण्डारा स्वास्थ्य चौकीमा र बुद्ध शान्ति माविमा 10 बेडको अहिले आइसोलेसन वार्ड तयारी गर्दैछ। त्यस्तै गरेर खैरेनी नगरपालिकाले डिज्नी पार्कमा 20 बेडको र सैनिक महाविद्यालयमा 30 बेडको आइसोलेसन वार्ड तयार गर्दैछ। त्यस्तै गरेर रत्नगढ आइसक्यो। माडीमा पनि बगौडा हस्पिटल र कृषि शाखामा 20 बेडको, 15 बेड र 5 बेडको आइसोलेसन वार्ड बनाउँदैछ। भरतपुरको आइसक्यो। इच्छाकामना पनि तयारी गर्दैछ त्यहाँको ट्रमा सेन्टरमा। भनेपछि हामी अहिले नेपाल सरकारले हरेक पालिका, गाउँपालिका, नगरपालिकामा कम्तीमा पनि 5वटा, 10वटा, 20वटा, 50वटा आइसोलेसन वार्ड बनाऊ भनेर भनेको छ र त्यही किसिमको सबै पालिकाहरूले तयारी गरेको छ। तर त्यसलाई चाहिने जनशक्तिहरू र त्यसलाई चाहिने चाहिँ मेडिकल उपकरणहरू खै, त्यसको तयारी कहिले गर्ने? अहिले जस्तै खैरेनी नगरपालिकाले अहिले डिज्नी पार्कको 10वटा त्यहाँको कोठामा एउटा कोठामा 2टा बेड राख्ने र त्यहाँ चाहिँ एट्याच बाथरुम सहितको 10वटा रुमहरू व्यवस्था गरिरहेको छ। त्यस्तै गरेर सैनिक विद्यालयमा पनि गरिरहेको छ। भनेपछि त्यसलाई चाहिने प्राविधिक जनशक्ति र मेडिकल उपकरणहरूको चाहिँ अभाव छ। त्यसले गर्दाखेरि चाहिँ माननीय मन्त्रीज्यूले यसलाई तत्कालै चितवनको सबै पालिकाहरूमा अहिले यो विशेष गरेर यो कोरोना विशेष हस्पिटललाई चाहिने उपकरणहरू के के हुन् तत्काल चाहिँ त्यसको प्रबन्ध गर्नुपर्ने पहिलो मैले जरुरी ठानेको छु। यो राज्यको तर्फ विशेष गरेर प्रदेश सरकारको माननीय मन्त्रीज्यूलाई मैले यो आग्रह गरेँ। त्यस पछाडि अब यो मैले अहिले के देखिरहेको छु भने हामी भेला हुने, हामी सरकारी तौरबाट हामी सरकारी ओहदामा बसेको मान्छेहरू दैनिक भेला गरेका छौँ, 50जना 100जना गएका छौँ, भाषण गरेर हिँडेका छौँ। सरकारले गरेको निर्णयको विरुद्धमा हामी आफै लागेपछि जनताहरू सहकारीमा दुध बेच्नेदेखि लिएर चोकको चिया खाने पसलमा अहिले पनि गयो भने 40-50 जना भेटिन्छ। यसले हामी कति सचेत छौँ, जान्दा जान्दै पनि हाम्रो लापरवाही चाहिँ चरम उत्कर्षमा पुगेको छ। र यसलाई मैले आज बिहान पनि सेठी साहबलाई भने तुरुन्तै अब प्रदेश सरकारले पनि प्रहरी जिल्ला प्रहरी कार्यालयलाई अर्थात् हाम्रो अब सुरक्षा निकायहरूलाई तत्काल हामीले सम्बन्धित पालिकाहरूमा रहेका इलाका प्रहरी कार्यालय मार्फत सबै चोक चोकहरूमा चाहिँ अत्यन्त एउटा राम्रो वातावरणको साथ प्रहरीहरू हामीले भनेको जनप्रतिनिधिले भनेको मान्ने रहन्छ। मैले आज बिहान पनि मेरै घरको चोकमा भने ए साथी हो धेरैजना नबसौँ भन्दाखेरि हामीलाई केही हुँदैन, हामी त प्रवेश त गरिसक्यौँ, हामी अहिले कोरोनाको महामारीको आँगनमा आइसक्यौँ। आज भर्खर डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ। डाक्टर साहबको कुरा सुन्दाखेरि हामी आतङ्कित पनि छौँ कि यसको कुनै पनि हामी एउटा आफै अब सचेत हुनेभन्दा बाहेक, आफै सुरक्षित हुने बाहेक अरू केही पनि छैन। तर यो अवस्थामा हामीले चोक चौताराहरू गल्लीहरूमा जुन मान्छेको भिडभाड हुने गरेको छ त्यसलाई नियन्त्रण गर्न लागि चाहिँ मैले प्रहरी परिचालन बिना अरू उपाय देखाएको छैन। त्यस कारणले प्रदेश सरकारले तत्कालै निर्देशन जारी गरोस् र जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय मार्फत सम्बन्धित इलाकामा इलाका प्रहरी कार्यालयले अब यो धेरै मान्छे जमघट हुन दिने वातावरण बनाउनु पर्छ। अलिकति कन्भिन्स गर्नुपर्ने कुराले अलिकति प्रहरीहरूलाई हामीले परिचालन गरौँ, मैले एउटा उपाय देखाएको छु। र चितवन जिल्ला स्वाभाविक रूपमा भरतपुर महानगरपालिकाभित्र नेपालकै 17 जिल्ला मध्येमा काठमाडौँ पछि सबैभन्दा मेडिकल सिटीको हिसाबले पनि र दक्ष जनशक्तिहरूको हिसाबले पनि चितवन जिल्ला अलिकति अगाडि नै छ। तर पनि यतिले पनि पर्याप्त छ, किनभने कोरोना जस्तो अहिले डाक्टर भोजराज सर भनिसक्नु भएको छ भने माडीदेखि लिएर इच्छा कामना पनि छ हामी कहाँ। र माडीमा अहिले भर्खर मैले मेयर साहबले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ सोमेश्वर गढी र ठोरीबाट छिर्ने नाकामा बडा गाह्रो गाह्रो भयो मान्छे थेक्नलाई भनिएको छ। नेपाली दाजुभाइ आउँदैछन् इन्डियामा काम गरेर, अब आफ्नो देशमा आउनु दिनु नदिने, आफ्नो घरमा आउनु पाउने कि नपाउने। अब क्वारेन्टाइनले कतिसम्म गर्ने? हामीले त सुन्यौँ अस्ति गड्डा चौकीको घटना सुन्यौँ, एकैचोटि हजारौँ मान्छे प्रवेश गर्यो, कतिलाई त्यो क्वारेन्टाइनले चेक गर्ने हो। र हामीसँग प्रविधिक हिसाबले पनि हामी कमजोर छौँ, उपकरणको हिसाबले पनि हामी असाध्यै कमजोर छौँ। त्यो हिसाबले अहिले सरकारले अरूतिरतर्फ होइन, अरूतर्फ होइन, अहिले सिर्फ आफ्नो देशको नागरिक कसरी बचाउने भन्नेतर्फ प्रदेश सरकारले ध्यान दिनुपर्छ। माननीय मन्त्रीलाई मैले यो आग्रह गरेँ। र चितवन जिल्लामा अब हामी अरू कुरामा हामी सबै विषय गरेर अब चितवन जिल्लामा डाक्टर भोजराज लगायत धेरै डाक्टर साहबहरू विज्ञ हुनुहुन्छ र हामीलाई अब महानगरपालिका लगायत चितवनको लगभग इच्छा कामना र पालिका बाहेक सबै पालिकाहरूले आइसोलेसन वार्ड बनाएको छ, क्वारेन्टाइन चेकपोस्ट बनाएको छ।
अहिले लोथरदेखि लिएर धेरै ठाउँमा आज भर्खर मलाई बिहान भन्दै हुँदै इच्छाकामनाको गाउँपालिका प्रमुखले यहाँबाट चाहिँ यात्रुवाहक बसहरू आउँछ, मान्छे यहाँ झर्छ, अब म चाहिँ यहाँ भोलिदेखि चाहिँ गाडी रोक्न दिन्न, सिडिओ साहबलाई भनिदिनु होला पनि भन्दै हुनुहुन्थ्यो। यो कुरा चाहिँ मैले आजको विषयमा जानकारी त आज त्यहाँ पनि कुरा मन्त्रीज्यूको अगाडि कुरा उठाइदिनु होला भनेर भन्नुभएको छ। तसर्थ अहिले सबैभन्दा खतरा भनेको इन्डियाबाट आउने र बाहिरबाट आउने मान्छेहरूले त्यो सङ्क्रमण भएको मान्छेहरू आउँदाखेरि यो देशमा अथवा यो हाम्रो गाउँटोलको भयावह स्थिति कस्तो हुने हो, त्योतर्फ गम्भीर भएर प्रदेश सरकारले यो तर्फ विषय बेलैमा ध्यान दिनु जरुरी छ। मान्य मन्त्रीज्यूलाई मैले यो आग्रह गरेँ र सबैभन्दा पहिला मान्य मन्त्रीज्यूलाई मैले के आग्रह गरेँ, चितवनको सबै पालिकामा जहाँ जहाँ आइसोलेसन वार्डहरू बनेको छ, हस्पिटल बनेको छ, कोरोना विशेष हस्पिटल बनेको छ र क्वारेन्टाइन चेक बनेको छ, त्यहाँ चाहिने मेडिकल उपकरणहरू, किट्सहरू के के चाहिने हो त्यो तत्काल प्रबन्ध गरियोस्। मैले चाहिँ मान्य मन्त्रीज्यूलाई यही ध्यान आकर्षण गराएँ। हस् त, धन्यवाद।
धन्यवाद प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू। पक्कै पनि मान्यज्यूले टिप्पणी गरिरहनु भएको छ। मैले यहाँ समाजसेवी दिनेश उके सरलाई देखिरहेको छु। विशेष गरेर हामी नागरिक पनि हौँ, हामी चाहिँ आफ्नो सुरक्षा आफूले कसरी गरिरहेका छौँ। तपाईँले खास गरेर यो भरतपुर मेडिकल सिटीको क्षेत्र पनि हो, यहाँ नागरिकले आफू आफैमा सुरक्षित हुन के कस्तो गरेको देखिरहनु भएको छ र अझ प्रदेश सरकारले, अझ स्थानीय सरकारको प्रमुख पनि यहाँ हुनुहुन्छ रत्नगर नगरपालिकाको, के चाहिँ गर्नुपर्नेछ, तपाईँले के चाहिँ देख्नु भएको छ, के के गर्नुपर्नेछ सरकारले?
नमस्कार सम्पूर्णलाई। अहिले जति पनि कुराहरू अगाडिका वक्ताहरू प्राविधिक डाक्टर साहबहरूले होइन, त्यसै मेयर साहबले भन्नुभयो, हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्नुभयो, सबै कुरा आयो जस्तो लाग्छ। सरकारले अहिले 50 करोड जुन बजेट छुट्याएको छ भनेर भनिएको छ भने यही सन्दर्भमा इमिडिएटली अब किन सरकारी पाराले खरिद गर्दाखेरि टाइम लाग्न सक्ला, जस्तो पिपीको कुरा आयो, हाम्रो सिएमसीका उसले भन्नुभयो, त्यस्तै त्यस्तो इक्विपमेन्टहरू भनौँ, मास्क भनौँ या सेनिटाइजरहरू नै हामी पाइरहेको छैनौँ। आज महिनै भइसक्यो हेर्नुहोस्, हामीले खोज्छौँ, मैले फेसबुकमा राखेको आज 6-7 दिन भइसक्यो, तपाईँको कसैले पनि दिन्छु पैसा यति पर्छ भनेर भनेको छैन, दिन सकिरहेको छैन स्थिति। त्यस्तो छ भने खालि हामी भाषणबाजी मात्र गरेर कुनै अर्थ रहेन। र एउटा जसो हामीले यो 70 बेडको जुन कोरोना नियन्त्रणको लागि विशेष अस्पताल बनायौँ, त्यहाँ पनि जे जति पुग्दो किसिमको इक्विपमेन्टहरू नभएको कारणले गर्दाखेरि अझ सञ्चालनमा पूर्ण रूपमा ल्याउन सकिरहेको स्थिति छैन। र त्योभन्दा पनि हामी अब सरकारवाला, हामी जनताहरूको केसबाट हामी भन्न चाहन्छौँ, हामी पनि सजग भइरहेछौँ। आज दिउँसो मात्र मेरो शहीद चोक अफिसबाट माथिबाट हेर्दाखेरि मान्छेको भिड त्यत्तिकै छ, गाडीको फ्लो त्यत्तिकै छ भने अहिले भर्खरै कुरा आयो नि, कर्फ्यू लगाएर नै अब मान्छेहरूलाई आइसोलेसन गर्नै पर्ने स्थिति छ, बाध्यात्मक छ। माननीय मन्त्रीज्यूले नेपाल सरकारको गृह मन्त्रालय मार्फतबाट पहिला जसरी कर्फ्यू लगाउँदाखेरि आर्मीहरू परिचालित हुन्थ्यो, अब आर्मी परिचालित गरेर सम्पूर्ण जनताहरूलाई घर घरमा राख्ने वातावरण एउटा गर्नुपर्ने एउटा कुरा त्यो छ। र बोर्डर जुन सिल भइसकेछ भन्ने भनिरहनुपर्छ, तापनि गाडीहरू चलिरहेको स्थिति देखिरहेको छ। मैले आज दिउँसोकै कुरा हो, तपाईँको काठमाडौँको एउटा व्यापारी जो आएर म मेरै होटलमा बसिरहेको थियो, आज त अब सिल गरेर जान पाउन्न भनेको ऊ सही सलामत काठमाडौँ पुगेर फोन गरिसक्यो, कहीँ मलाई केही चेकै भएन भन्ने कुरा आयो। 2 बजेको घटना भने के अर्थ रह्यो यस्तो होइन? त्यो त तपाईँको सरिहाल्छ, कोरोनाले त तपाईँको त्यो छोड्दैन। त्यसले गर्दाखेरि हामीले खालि एउटा पेपरमा या तपाईँको भाषणमा भन्दा पनि फिल्डमा कसरी कन्ट्रोल गर्ने, बोर्डर सिल गर्ने कुरा, जिल्ला सिल गर्ने कुरा र जनताहरूलाई घर घरमा राख्ने कुरामा हामी सजग हुन सक्यौँ भने होइन, डक्टरहरूले आफ्नो प्रक्रियाहरू पुरा गर्नुहुन्छ होइन, बिरामी भइसकेपछि जाने कुरा हो त्यो दोस्रो पाटो। त्योभन्दा अगाडि हामी सजग भएर हामीलाई सजग बनाउनुको लागि गर्नुपर्ने बाध्यात्मक प्रक्रियाहरू नेपाल सरकारले गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
म रत्नगर नगरपालिकाको मेयर साहबसँग जोडिन चाहन्छु। यहाँ विशेष गरेर अहिले जुन बाह्य देशहरूबाट आएकाहरूको, बाह्य ठाउँबाट आएको डाटा निकाल्न सम्भव छ कि छैन भनेर डाक्टर साहबले सोध्नुभयो। अहिले जस्तो कालोबजारी छ, यसलाई नियन्त्रण गर्न के के गर्नु भएको छ? जस्तो कर्फ्यू नै लाउनु पर्ने अवस्था नै आयो भने त्यसमा हामी तयार छौँ कि छैनौँ?
अब स्थानीय सरकारले कर्फ्यू लाउने आदेश पाए त म त ठोकिदिइहाल्थेँ, त्यो अधिकार चाहिँ केन्द्र र प्रदेशले दिनु पऱ्यो, ठोक्नुपर्ने पनि भएको छ। र जहाँसम्म अहिले कुरा गर्नुभएको छ, अहिले मात्रै मसँग ब्यालेन्स छु, चाउचाउ फ्याक्ट्रीमा हाम्रो चाहिँ पिठुवामा हिजो चाहिँ 6 जना चाहिँ अब मधेस मूलका हुन् या भारतीय मूलका चाहिँ मानिसहरू आउनुभएको छ भनेर त्यहाँको वडा अध्यक्षले भनिसकेपछि मैले रिपोर्टिङ गरेँ।
आवश्यकता के छ?
उनीहरूसँग कुनै आइडेन्टिटी रहेछ, हामी सिरा या सप्तरीबाट आएका छौँ भन्दा रहेछन्। र उहाँहरूलाई मैले अनि त्यसको डिएसआरलाई चाहिँ भनेर उहाँलाई त्यही जस्तै बोलाएको त्यसैले चाहिँ आइसोलेसनमा राख्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस् भनेर भनेको छु। भर्खर मात्रै वडा नम्बर 5 को चाहिँ अध्यक्षले फोन गर्नुभएको थियो, त्यहाँ बम्बईबाट आएको एउटा भाइ घुमिराख्नु भएको रहेछ। अब के गर्ने मेयर साहबहरू, म तपाईँ यहाँ इन्ट्री गर्नुभन्दा अगाडि भनेको थिएँ, अब त्यो कुन अवस्थामा आएको उहाँलाई घुम्न नदिनुहोस्, घरमै त्यसलाई चाहिँ एउटा चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ होला र उसको त्यस्तो छ भने अब चाहिँ स्वास्थ्य चौकी चाहिँ हाम्रो के अरे रत्न अस्पतालसँग चाहिँ उहाँलाई कोअर्डिनेसन गर्नुहोस् र त्यसको स्वाब के चाहिँ त्यो लिनुपर्ने लिएर चेक गराउनु पऱ्यो, अन्यथा चाहिँ गर्नुहोस् भनेका छौँ। र अहिले सौरामा चाहिँ के पनि हल्ला देखिन्थ्यो भने केही नागरिक, विदेशी नागरिकहरू चाहिँ हामी यहीँ सुरक्षित छौँ, नजान खोजेको अवस्था पनि हामीले पाएका थियौँ। के हल्ला के के चाहिँ हाम्रा छोरीबेटीहरू पनि बाहिर आएको र त्यसपछि चाहिँ लुकेर बसेको अवस्था हो भन्ने खालको कुरा भएपछि 14 दिनपछि आएको कुरा गरेका छौँ। त्यसरी हामीले हिजो व्यवसायी साथीहरूसँग बसेका थियौँ। त्यो मानेमा चाहिँ अब सौरालाई बचाउने सवालमा हामी आफै बस्ने कुरा हो, त्यसलाई सेल्फ कन्ट्रोल गरौँ भनेर अहिले भर्खर मात्रै होटल ह्यान्द्रा रेवानका साथीहरू बसेर हामीले सबै कुरा गऱ्यौँ। तपाईँले भनिदिनु होला, अहिले मैले बोलिसकेको छु। हामीसँग जति पनि बेडहरू छन् 6500 बेड छ, त्यसले चाहिने अकुपेन्सी हामी चाहिँ क्वारेन्टाइन दिन सक्छौँ भनेर बनाउनु भएको छ। र यो बिचमा अनुगमनको कुरा, मैले अनुगमनको कुरा गरेँ,
मेयर साहब रोकिहालेँ, जस्तो डाक्टर साहबले भन्नुभएको थियो नि, बाह्य देशहरूबाट आएकाहरूको डाटा दिन सक्नुभयो भने स्थानीय सरकारले अझ सहज हुन्छ भन्ने, के सहज गर्न सकिन्छ हामीले?
त्यो बारेमा के छ भनेदेखि त्यो के छ नि, अहिलेको जुन सन्तास छ नि, अब म चाहिँ बाहिरबाट आएको हुँ भनेर भनिदिनु पायो भनेदेखि ऊ भन्न चाहँदैन, म यहीँ थिएँ भन्न खोज्छ। त्यो बेला चाहिँ हामी जनप्रतिनिधिलाई चाहिँ बढी एक्टिभ गराएका छौँ र जहाँसम्म अनुगमनको पाटो छ हाम्रो चाहिँ अब हाम्रो संविधानमा त उपमेयरलाई त्यो जिम्मेवारी छ र हिजो पनि अनुगमन गरेका छौँ, कालाबजारी रोक्ने कुरा गरेका छौँ। अहिले हाम्रो उद्योग सङ्घ अध्यक्षले भनिसक्नु भएको छ कि हामीले यो सङ्कट परेको बेलामा जसलाई जब जब सङ्कट पर्छ यो बेला त सबै उदार भावले मनैदेखि योदेखि चाहिँ देशलाई सहयोग गरौँ भन्ने भावना जागृत पर्ने ठाउँमा केही मान्छेहरू चाहिँ यो मौका छोप्ने कुरा हुँदो रहेछ क्या। त्यो बारेमा चाहिँ रत्नगर नगरपालिका एकदमै सिन्सियर छ र हामीले भनेका छौँ, अघि भनिसकेका छौँ, हामी बन्द गर्न तयार छौँ। र वास्तवमा म आफै पनि चाहिँ चोक चोकमा यो क्यारम बोर्ड खेल्ने, के के खेल्ने यस्तो खालको कुरालाई म आफै पनि भन्दै हिँडेको छु। र साँच्चीकै तपाईँले भने जस्तै मैले मेरो ठाउँमा सबै ठाउँमा हुन त सबैले लगाइदिए हुन्छ, तर विशेष त पर्यटनसँग जोडिएको नगरपालिका भएको हुनाले अझ हामीमा चाहिँ सिरियस छु, किनभने त्यहाँका साथीहरू पनि सिरियस हुन्छ। त्यसरी हामीले यो मानेमा चाहिँ अब कुरा गरिरहेका छौँ। तपाईँले भने जस्तै तथ्याङ्क लिने सवालमा चाहिँ अब हाफाजाती तथ्याङ्क लिने हुने कुरो पनि भएन, जो तथ्याङ्कले मान्छेलाई निरुत्साहित गर्ने, टेरराइज गर्ने पनि कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले नजानिदो पाराले केही त्यस्तो छ भने खबर गर्नुहोस् भनेका छौँ। जुन नजानिदो पाराले अहिले बम्बईको कुरा आयो, अस्ति इटलीको एउटा चाहिँ चेली आएर बस्नु भएको रहेछ, उहाँको माइती नै सौरा हो, तर त्यो के भनेदेखि उहाँ 14 दिन बसिसकेपछि निक्लनु भएछ। त्यो बोर्डमा पनि कुरा उठाएको थियो, अनि पछि होइन 14 दिन काटेर निक्लिनु भएको छ भनेपछि that's okay, अब त्यस्तो देखिएन भने राम्रो भयो, उहाँ आफै क्वारेन्टाइनमा बसेको कुरा हामीले पायौँ। त्यसैले अब नगरपालिकाको तर्फबाट हामीले सबै जनप्रतिनिधि साथीहरू परिचालन भएको छ, हामी त्यहाँका सङ्घ संस्थाहरू सबै परिचालित भएका छौँ र सबै एउटा चाहिँ डिभोटेड भएर यो चाहिँ राष्ट्रले गरेको आह्वानलाई मध्यनजर गर्दै त्यसलाई आत्मसात गर्दै अब विशेष त अघि भने बचाउ र बचाउ भन्ने सवालमा we have to save our self. मलाई कसले बचाइदिन्छ? म आफैले बच्ने प्रयास गरिनँ भने डाक्टर साहबलाई गुहारेर पाउँछु। मैले बेहोरिसकेँ त बेहोरी गएँ, मैले त देशभन्दा अरूको जाने ठाउँै छैन। म उमेरको हिसाबले भन्दा के रहेछ भने त्यो मानेमा चाहिँ हामीले साह्रै नेग्लिजेन्सी गर्दा रहेछौँ। त्यो मानेमा स्थानीय सरकार चाहिँ भेरी सिन्सियर छ र अघि भने जस्तै अब चाहिँ यसलाई अब यो क्षेत्र चाहिँ लाई अब यो हामीले अहिले जति बोलिरहेका छौँ त्योभन्दा पनि माननीय मन्त्रीज्यू हामीसँग यहाँ हुनुहुन्छ, हामीले भनेका छौँ यसलाई क्विक डिसिजन गर्ने सकिन्न भने चाहिँ अब एउटा खाँचो चाहिँ जसरी भारतले चाहिँ जनता कर्फ्यू भने जस्तै हामीले पनि एउटा कर्फ्यू लगाएर यो कस्तो भने हामी नमान्दा छौँ क्या, हामी नटेर्दा छौँ, मास्टर अफ अल ज्याको सबै जानेको चाहिँ कुरा गर्ने, डाक्टर साहबको भन्दा पनि बढी कुरा गर्न पायो भने गर्ने, तर जान परेपछि भेटघाट गर्नु मै हिँड्ने। फेरि अघि तपाईँ भन्नु नि अब वृद्ध वृद्धलाई चाहिँ फलफुल भेट्न जाने, हामी सागर जानुपर्ने, मलामी गएपछि क्रियापुरलाई भेट्न जानुपर्ने, यो सबै कुराले गर्दा हामी कहीँ न कहीँ त्यो ट्रान्जिसन गरिरहेको हुन्छौँ होइन। मैले एउटा फाइल बोकेको छु भने मैले त्यो चाहिँ तोक लाएँ उसलाई, हाम्रो प्रमुख त्यो तोक चाहिँ टच हुँदै हुँदै कहाँ पुगेर त्यसले कति ट्रान्समिसन गर्छ भन्ने कुराको हेक्का राख्दा राख्दा पनि बाध्य अवस्था चाहिँ सिर्जना गरिँदो रहेछ कि। यो मानेमा हामी सिन्सियर छौँ। तपाईँले भने जस्तै अब हामी नजानिदो पाराले तथ्याङ्क लिने र साँच्चैकै अब चाहिँ अबका दिनहरू चाहिँ अब यो चाहिँ मिडियाबाजी गर्नुभन्दा पनि what we have to do, के गर्ने हो गरेरै त्यसलाई चाहिँ त्यसरी गरेर क्रिएट गर्नुपर्छ र ठ्याक्कै रोक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हो, रत्नगर नगरपालिकाबाट यो सङ्कलन हुने काम होस्।
धन्यवाद,
मेयर साहब, म आवश्यक परे फेरि जोडिनेछु।
thank you very much.
विशेष गरेर अगाडि कुरा उठाउनुभयो मास्क सेनिटाइजरको विषयमा, यो पाउन मुस्किल छ, मैले केही समय अगाडि डक्टरहरूसँग चाहिँ अलिकति एलाइबल हुन्छ, डक्टरहरूसँग चाहिँ कन्ट्याक्टमा लिन सकिन्छ भन्ने कुरा थियो। मेडिकल कलेज अफ साइन्सेस जुन पुरानो मेडिकल कलेजमा मैले डाक्टर रोहनलाई देखिरहेको छु। खास गरेर यो के छ यो कालोबजारी, यो मास्क र सेनिटाइजरको कुरामा?
नमस्कार, म पुरानो मेडिकल कलेजको इमर्जेन्सी प्रमुख भएर 5 वर्षदेखि काम गर्दैछु। नेपालमै के गरौँ भनेर हामीले टिचिङबाट सकाएर हामी काठमाडौँ छोडेर हामी दुवैजना नै यहाँ काम गर्न आयौँ। अहिलेको अवस्थामा हाम्रो इमर्जेन्सीमा मैले 5वटा आइसोलेसन बेड पनि छुट्याउन सकेको छु, एक्सरे पनि पोर्टेबल। तर के भएछ भने हामीसँग हाम्रो प्रोटेक्सनको लागि केही पनि छैन। र अहिले यहाँ तपाईँहरूलाई हामी त यहाँ मिटिङ गर्दैछौँ, मैले आजै 3वटा यस्तो अब सिचुएसनमा देखाउँछु के भएछ। हजुर, एउटा बिरामी हेटौडाबाट आउँछ, स्या स्या फ्या फ्या एक दिनको छ, छुँदै नछुई दौडाइदिँदैछ त्यहाँदेखि त्यो बिरामीलाई मेरो इमर्जेन्सीमा आयो। आउने बित्तिकै त्यहाँ भयावह स्थिति छ, कोहीसँग पनि केही प्रोटेक्सनको लागि केही चिज नै छैन, कसले छुने? एज अ लिडर म आफै गएँ त्यहाँनिर, भएको जे चाहिँ मास्क छ नर्मल मास्क लाएर मैले हेरेँ। त्यो केस पोइजनिङको केस थियो, पोइजन हिस्ट्री कसैले दिन सकेन डब्लुएस। तर यति भन्न खोजेँ यति भयावह छ डक्टरहरू चिकित्सकहरू, कोहीसँग सामानै छैन, मास्क छैन कि मान्छेले छुन खोजेको छैन बिरामीलाई। अनि त्यसपछि हामीले त्यसको काट दियौँ र अलि सुधार भयो। यो एउटा केस है, यो चाहिँ लकिली सस्पेक्ट देखिएन। अर्को केस मैले भोजराज डाक्टर साहबसँग पनि फोन गरेको थिएँ, वीरगन्जबाट केस आयो, 7 दिनको ज्वरो, स्यासा छ, छाती दुवै खराब छ, अन्तिम अवस्थामा दौडाएर पठायो। अब दुविधा के छ, त्यो बिरामीसँग 5जना परिवारको मास्क नलाएर ग्लोभ्स नलाएर सबैसँगै आएको छ, बिरामी स्या स्या फ्या फ्या छ। हाम्रो अस्पताल हिजो मात्रै मास क्याजुअलिटी आएर एक्सिडेन्ट केस थुप्रो आएको थियो, हाम्रो 100% आइसियु प्याक थियो। त्यो बिरामीले आइसियुमा त राख्न सक्ने अवस्था भएन, आइसोलेसनमा नि राख्दा को जाने त, त्यो बिरामीसँग को जाने अगाडि त्यसलाई फेस कसले गर्ने, कसले एसेस गर्ने? यो होइन कि हाम्रो अस्पतालले पिपी खोजेको छैन, हामीले दसैँ हजारमा दिन्छौँ नि खोजिरहेछौँ, 10,000मा पनि दिन मानेको छैन मान्छेहरूले। भनेपछि विथआउट हतियार म कसरी लड्ने? मलाई गर्व हुन्छ म देशको लागि लडेँ मऱ्यो भने, तर म आत्महत्या गर्न त सक्दिनँ नि। हामी नेपालमै के भएर बस्ने मान्छे छौँ, या छन् डक्टरहरू अगाडि सर्छन्, त्यही भन्छु हामीलाई भत्ता पनि चाहिँदैन, म भलन्टियर गर्दिनँ, तर मलाई प्रोटेक्सन चाहियो, इन्सुरेन्स केही हुनु पर्यो परिवारको लागि, होइन? आत्महत्या गर्नलाई हुँदैन, किनकि लेखेर राख्नु यहाँ जसले जति गफ हाने नि इमर्जेन्सी फिजिसियन र मेडिसिनको डक्टर र आइसियु डक्टर लाग्ने हो, त्यहाँ गफ हान्नेहरू कोही देखिन्न लास्टमा। तर हाम्रो प्रोटेक्सन पहिला होस्। मेरो सबै इन्टर्नहरूले रेजिग्नेसन लेखेर ल्याएको थियो, मेरो एउटा कन्सल्टेन्टले आज रिजाइन गर्यो, मैले रोक्न पनि त सकिनँ, म के दिने उहाँहरूलाई? प्राइभेट अस्पतालको तर्फबाट हामीले भन्यौँ नि जति पैसा लाग्छ भने हरेक भेन्डरसँग रिक्वेस्ट गर्दैछौँ, दसैँ हजार पनि दिन सकेका छैन, यो सरकारको जिम्मेवारी हो, एटलिस्ट हामीलाई दिने। र मेरो भनाइ के छ भने सबैतिर फिभर क्लिनिक गरेर छुट्याउनु भन्दा हामीसँग रिसोर्स कम छ, म्यान पावर कम छ। युके भनेको इङ्ल्यान्ड भनेको हामीको त कति विकसित राष्ट्र, उसले के भन्यो, ज्वरो आयो शङ्कास्पद लाइन हटलाइनमा फोन गर, एक हप्ता घरै बस, कोहीसँग नमिस्छ, स्यास्या भयो, अप्ठ्यारो सङ्क्रमण देखियो, डक्टरलाई फोन गर, अनि मात्रै कहाँ जाने त्यही मात्रै पठाऊ। अहिले त्यो बिरामीहरू के हुन्छ भने सानसानो क्लिनिक 5-6 ठाउँ घुमेर हामी कहाँ आउँछ, सङ्क्रमण फैलिन सक्ने डर छ।
डाक्टर छोटोमा
तर हाम्रो आफ्नो सेफ्टी सुनिश्चित होस्। पैसाको लोभले हामी डक्टर बन्या होइन, पैसाको लोभले भए हामी अरू केही पनि बन्न सक्ने मान्छेहरू हौँ। त्यही भएर हामीलाई प्रोटेक्सन दिनु, हामी काम गर्छौँ, हाम्रो सुनिश्चित गर्नु पर्यो, हाम्रो होइन इन्सुरेन्स हुनु पर्यो र प्रोटेक्टिभ इक्विपमेन्ट हुनु पर्यो, न त भने सबै ठाउँबाट बिस्तारै मान्छेहरू घट्दै जान्छ होइन। मै बिरामी पऱ्यो भने 5,000 मान्छेलाई भोलि कसले हेर्छ? हामीलाई चाहिँ सेफ राख्नु पर्यो। राज्यलाई बिन्ती छ यो अरूतिर नलागौँ, पहिला प्रोटेक्टिभ इक्विपमेन्ट टेस्टिङतिर र सुविधातिर लागौँ, अरू कुरा पछि हुँदै गर्छ। र मान्छेहरूलाई भिडभाड नहुन दिनुहोस्, मान्छेहरू ननिस्क्नु। बरु अहिलेको अवस्थामा सकिन्छ भने मेरो रिक्वेस्ट, बोर्डरतिर लागेछौँ, एम्बुलेन्स, डक्टर एकदम इम्पोर्टेन्ट, पुलिस, आर्मी, यो हाम्रो भन्ने सञ्चारकर्मी बाहेक अरू मान्छेलाई हिल्नु नभए त्यत्रो अटो किन गुड्नु पर्यो? किनकि एउटा अटोमा गुड्ने मान्छे 5जना अपेरेन्टली हेल्दी मान्छे हुनसक्छ। नेपालमै केस देखियो भने चाहिँ मान्छेहरू त घुमिरहेको छन्, हाम्रो पनि यहीँभित्र हुन सक्छन्, थाहा छैन। नहोस्, भगवान्लाई त्यही प्रार्थना गर्छु। र प्रार्थना मात्रैले नपुग्ला, स्ट्रिक्ट कदमहरू चाल्नु र फ्रन्ट लाइन भनेको डक्टर चाइनामा भयो, इटलीमा भयो जस्तो यहाँको स्वास्थ्य कर्मीहरूको हाम्रो कुर्बानी नहोस् भन्ने कुरा हो। हामी लड्छौँ, हामी रेडी छौँ, हामी स्ट्रङ छौँ, हामीलाई हतियार पाऊँ भन्ने मात्रै हो।
पनि हुन्छ, पक्कै पनि तपाईँहरूले भने जस्तै भिडभाड कम गरेर अगाडि बढ्नेछौँ। गर्न के गर्नुभएको प्रशासनसँग? म रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्षतर्फ जोडिन चाहन्छु।
धन्यवाद। यो कालो बजारी भन्ने शब्द आफैमा नराम्रो शब्द हो र म एकपल्ट फेरि पुनः मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, वास्तवमा यो कालो बजार होइन, यो अभाव भन्ने सृजना शब्दहरूलाई प्रयोग गर्नलाई म आग्रह गर्न चाहन्छु।
कृत्रिम अभाव।
कृत्रिम अभाव पनि हो कि होइन भन्ने कुरो विश्लेषण गरेर मात्र त्यो शब्दहरू प्रयोग गर्नलाई म आग्रह गर्न चाहन्छु। वास्तवमा अहिले मेडिकल कुरा पनि आइरहेको छ। राज्यले के के चिजलाई चाहिँ हामीले निजी क्षेत्रले दिएका छौँ र राज्यले के कुरा लिएको छ भन्ने कुरा हामी मिडियाकर्मीले पनि बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो मेडिकल उपकरणको बारेमा अहिले भर्खरै मेडिकल चाहिँ प्रयोग भएका मास्कहरू हामी निजी क्षेत्रमा बेच्न पाउँछौँ पाउँदैनौँ वा राज्यले चाहिँ त्यो बिक्री वितरण गरेको छ कि छैन त्यो विषयमा पनि बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र सेनिटाइजरको विषयमा पनि त्यही भर डाक्टर साहबले भन्नुभयो होइन, हामीले प्रयोग गर्ने त्यो स्पिड चाहिँ हामीले निजी क्षेत्र ल्याउन पाउँछौँ पाउँदैन, त्यो विषयमा राज्यले इम्पोर्ट गरिरहेको छ कि निजी क्षेत्रलाई अधिकार दिएको छ भन्ने विषय बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले इम्पोर्ट कसले गर्न दिएको छ त्यसलाई चाहिँ आधार बनाएर यो शब्दलाई चाहिँ चयन गर्ने गऱ्यौँ भने अलिकति बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। वास्तवमा म तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, चितवन चाहिँ आफैमा एउटा कृषिको भूमि पनि हो र चितवनमा अहिले रासायनिक मलको अभाव छ। रासायनिक मल अभाव गर्न निजी क्षेत्रले त्यो अधिकार पाएको छैन, त्यो सरकारले आफैले रासायनिक मल चाहिँ इम्पोर्ट गरिरहेको छ। अहिले कृषि सामग्री कम्पनी साल्ट ट्रेडिङ लिमिटेडले चाहिँ रासायनिक मल ढुवानी गर्छ र आम सहकारी मार्फत चाहिँ बिक्री वितरण गरिरहेको छ। तर यति बेला साल्ट ट्रेडिङ कम्पनीले चाहिँ हामीले सधैँ प्रयोग गर्ने आयोडिन नुन पनि साल्ट ट्रेडिङले नै बिक्री वितरण गरिरहेको छ, खाद्यान्न पनि साल्ट ट्रेडिङले प्रयोग गरिरहेको छ। त्यो चिज उपभोक्ताको लागि पुर्याउने क्रममा चाहिँ रासायनिक मल आइरहेको छ, त्यसलाई नै कालोबजारी हो भनेर तपाईँहरूले चाहिँ इङ्गित गरिदिनु भयो भने त्यसले सबैभन्दा मार चाहिँ कसलाई पर्छ, हामी उद्योगिक व्यवसायहरूलाई परिरहेको छ।
हस्,
हाम्रा उद्योगहरूमा उत्पादन भएको वस्तुहरू पनि हाम्रा लेबरले काम गर्न तयार छैन त्यो बेलामा। त्यो जागिरभन्दा ठुलो कुरो त जीवन होइन होला। त्यस कारण आफू सुरक्षित भएर बल्ल उत्पादन गर्दै लाग्ने भएको कारणले गर्दाखेरि हामीसँग भएका कच्चा पदार्थहरूलाई उत्पादन लिएर जाने र बजारसम्म पुर्याउने हो। यो कारणले गर्दाखेरि मेरो आग्रह अनुरोध छ, यहाँहरूले भन्दै गरेका शब्दहरूमा चाहिँ अहिले उत्पादन हुन सक्ने अवस्था छ कि छैन त्योतिर विश्लेषण गरेर चाहिँ शब्दहरू प्रयोग गर्ने आभारी हुन्थ्यो।
धन्यवाद। मैले रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई रोक्न चाहेँ।
धन्यवाद।
हामी कार्यक्रमलाई अब अन्त्य अन्त्यतर्फ पनि लैजाँदैछौँ। विशेष गरेर म फेरि फिजिसियन डाक्टर अर्थात् यो अस्थायी कोरोना अस्पतालका प्रवक्तासँग छोटो समय लिन चाहन्छु। एकदम सठिक रूपमा भनिदिनु होला, यो अस्थायी अस्पताल निर्माण गरिसके पछाडि यहाँ कतिको रूपमा बिरामी आइसकेका छन्, एकदम सठिक रूपमा भन्नुहोला। विशेष गरेर उहाँले भन्नुभयो वीरगन्जबाट अत्याधिक ज्वरो आएका, उहाँसँग कुराकानी गर्नुभयो भन्नुभयो, हिजो मात्रै आइसोलेसनमा लिएर राखेका कुराहरू थिए, खास के छ समग्रमा एकदम सटिकमा?
यस्तो छ, अब यो जुन कोरोना विशेष अस्पताल छ नि, यो अस्पताल भनेको अस्पताल आउनेहरूलाई दिने सेवालाई मात्रै जोड्नु भएन। हामीले यो अस्पतालको 6 टायर सिस्टम मेन्टेन गरेका छौँ। पहिलो टायर सिस्टम चाहिँ घरबाटै अस्पताल आउनु नपरोस्, त्यसको लागि कोरोना अस्पतालले 11वटा तपाईँको चाहिँ हटलाइन नम्बरहरू, डाक्टर साहबहरूको नम्बर दिएर कोरोना के हो, आउनु पर्ने कि नपर्ने भनेर त्यही सोसल डिस्टेन्सिङको बेसिक फर्मुलालाई फलो गरेको छ र सेल्फ आइसोलेसन हुनुपर्ने कुरा, क्वारेन्टाइन फलो गर्नुपर्ने कुरालाई एड्रेस गरेको छ। यो कुरा डब्लुएचओले इन्टरनेसनल्ली, कन्ट्रीले नेसनल गरेका छौँ। एक नम्बर 2, हरेक अस्पतालहरूमा फिभर क्लिनिक हुनुपर्छ। त्यो फिभर क्लिनिकको एउटा रिफेरल हस् एकदम छोट्याउँछु म।
ठ्याक्कै पोइन्टमा कुरा गरौँ, अरू कुरा भन्दा पनि अहिले जस्तो यो अस्पताल बनिसकेपछि नागरिकले कस्तो अनुभूति गरिरहन्, अब चितवनमा अस्पताल बन्यो भन्ने कुराहरू होइन?
हामीले अहिलेसम्म 21जना, अहिलेसम्मको डेटा अनुसार हामीले 21जना बिरामीहरू चाहिँ त्यो च्यानल क्रस गरेर फिभर क्लिनिक एटेन्ड गरेर अथवा घरबाट परामर्श लिएर 21जना आउनु भएको छ। 21जना मध्येमा हामीले चाहिँ 4जनाको चाहिँ ल्याबोरेटरी स्याम्पल कलेक्सन गरेका छौँ। 4जना मध्येमा 2जना चाहिँ आइसोलेसनमै हुनुहुन्छ। 2जनालाई चाहिँ घरमा सेल्फ क्वारेन्टाइन राख्न सक्ने अवस्था देखिएको हुनाले उहाँलाई प्रोपर एडभाइस र गाइडलाइन्स दिएर उहाँको कन्ट्याक्ट हिस्ट्री सबै कुरा ट्रेसिङ गरेर रिपोर्ट पछाडि फलोअप गर्ने गरेर उहाँलाई पठाएका छौँ। र हामी आजबाट आइसियु यही मिडिया मार्फत के जानकारी गराउन चाहन्छौँ भने आजबाट हामीले 3 दिनमा हामीले सेवा सुरु गरेका थियौँ भने 5औँ दिनको इन्डिङमा हामी आइसियु सहितको सर्वसम्पन्न हस्पिटल सुरु गर्दैछौँ।
हस् हस्, धन्यवाद। हाम्रो माझमा धेरै प्रश्नहरू उठेका छन्, विशेष गरेर काठमाडौँमा गएर रिपोर्ट ल्याउनु पर्ने अवस्था हटाउन सकिन्छ सकिँदैन, अब परीक्षण गर्ने जुन किटहरूको अवस्था के छ, तिनीहरूलाई कसरी लिइरहेका छौँ, अत्याधिक चाप भएका ठाउँहरूमा घटाउनको लागि प्रदेश सरकार अथवा भनौँ न स्थानीय निकाय सन्दर्भमा कसरी के कसरी काम भइरहेका छन् र प्रदेशले खास गरेर कोरोना सङ्क्रमणको जोखिम बढिसके सँगसँगै र नेपालमा आइसकेको अवस्था पनि छ, के कसरी कामहरू गरिरहेको छ, सबै कुराहरूलाई प्रष्ट पारिदिनुका लागि म हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्री युवराज दुलाल, उहाँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रममा उपस्थित विज्ञ डाक्टर, हाम्रा जिल्ला समन्वय प्रमुख मेयर साहब लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, यहाँ धेरै सवालहरू कोरोना भाइरस कोभिड-19 का सवालमा राज्य पक्षबाट भएका तयारीहरू र हाम्रो अहिलेको आवश्यकताका सवालमा र चुनौतीका सवालमा धेरै विषयहरू उठान भएका छन्।
र मसँग यो करिब 1.5 घन्टाको छलफलमा थुप्रै जिज्ञासाको रूपमा र थुप्रै प्रश्नका रूपमा पनि विषयहरू आएका छन्। र सबभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रम कोभिड-19 कोरोना भाइरसका सवालमा कसरी हामी यो भाइरसका विरुद्ध लड्ने र नेपाल र नेपाली नागरिकलाई बचाउने भन्ने उद्देश्यबाट अभिप्रेरित भएर सञ्चालन भएको कार्यक्रम हो। र यसमा हामीले कुनै अन्तर्वार्ताको प्रश्नको औपचारिक उत्तर दिए जस्तो दिनु कुनै जरुरी छैन र मेरो स्वभाव र त्यो जिम्मेवारी पनि त्यो होइन। त्यसकारणले म औपचारिक जवाफतिर जान चाहन्न। यहाँहरूले जे जे जिज्ञासा राख्नु भए पनि म सरकारले अहिलेसम्म गरेका कामहरू, सरकारले आगामी गर्न लागेका कामहरू र नागरिकका के कर्तव्य हो, हामी सबैको के कर्तव्य हो र कसरी यो कोरोना भाइरस कोभिड-19लाई परास्त गरेर हामी सबै सुरक्षित हुन सक्छौँ, सुरक्षित गराउन सक्छौँ भन्ने सवालमा प्रदेश सरकारका र सङ्घीय सरकारले गरेका पनि मलाई जानकारी भएसम्मका केही गतिविधिहरू स्थानीय तहको सरकारको पनि म राख्न चाहन्छु। बागमती प्रदेशको सवालमा पहिलो कुरा हामी सबैलाई थाहा छ, कोभिड-19 कोरोना भाइरसलाई रोकथामको लागि राज्यले लिएको नीति अहिले हामीलाई दुईटा कुरा सँगसँगै आएको छ। एकाथरी हामी नागरिकहरू राज्यले ठिकै गर्यो भन्नेमा छौँ, एकाथरी नागरिकहरू राज्यले के हेरेर बस्यो ठिक गरेन भन्नेमा छौँ। यसलाई हामीले परिस्थितिलाई, सबै परिस्थितिलाई हेर्नुपर्छ। सामाजिक सञ्जाल मिडियाहरूमा हेर्दाखेरि धेरै नागरिकहरूले कोभिड-19का विरुद्ध लड्नका लागि सकारात्मक सन्देशहरू बनाएर सही सूचनाहरू सम्प्रेषण गरेर आफ्नो दिनचर्या व्यतीत गरिराख्नु भएको छ। केही मान्छेहरू भ्रमको खेती गरेर नागरिकलाई आतङ्कित गराउने र आफू विभिन्न बहानामा पपुलर हुने खेती पनि गरिराख्नु भएको छ। हामीलाई थाहा छ, केही दिन अगाडि म एउटा उदाहरण दिन चाहन्छु। तपाईँले राति हेलिकप्टरको आवाज सुन्नुभयो भने बुझ्नुहोस् कि नेपाली सेनाले कोभिड-19 कोरोना भाइरस मार्नको लागि आकाशबाट चाहिँ स्प्रे गरिराखेको छ भनेर एउटा स्ट्याटस हालियो र त्यसलाई भाइरल बनाएर सेयर गरियो र त्यही कुरालाई युट्युबमा पनि चाहिँ भोइस राखेर प्रचार गरियो। त्यस्तो खेती गर्नेहरू पनि भयो, जसको कारण भोलिपल्ट सरकारले, गृह मन्त्रालयले, सेनाले, रक्षा मन्त्रालयले नै विज्ञप्ति निकालेर होइन है भन्नुपर्ने स्थिति पनि आयो। र त्यसका विरुद्ध थुप्रै मान्छेहरूले, थुप्रै नागरिकहरूले, मैले अघि नै भने, यसरी कोभिड-19का विरुद्ध लडौँ, हात धोौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क लगाउँ, भिडभाडमा नजाउँ, घरमा बसौँ, बच्चालाई पढाउँ, परिवारमा रमाउँ भनेर पनि सन्देश दिइराख्नु भएको छ। केही महिना अगाडि चीनको वुहानमा भएका नेपाली विद्यार्थीहरूलाई आजैले अहिलेले यो सरकारले के गर्यो भनेर ठुलो एउटा पब्लिक प्रेसर भयो। सरकारले त्यसलाई व्यवस्थित ढङ्गले योजना बनाएर ल्यायो। ल्याएपछि फेरि त्यहाँबाट निस्कँदाखेरि सरकार जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद भनेर क्वारेन्टाइनमा बसेका विद्यार्थीहरूले भनेर जाने अवस्था पनि आयो। केही दिन अगाडि 5 गते हामीले आकस्मिक रूपमा एसईई परीक्षा स्थगित गर्यो। सरकारले अगाडि नै गर्नु पर्थ्यो, आज आएर किन गर्यो भन्ने पनि भयो। सरकारले जे गर्यो ठिक गर्यो, एसईई सञ्चालन भइसकेपछि गरे भए बर्बाद हुन्थ्यो, त्यसकारणले एसईई त हामी बाँचे फेरि दिउँला भन्ने धारणा त्यहाँबाट आयो। नागरिकहरूले फेरि नेपालका सबै सीमाहरू लक गर्नु पर्यो, प्लेन बन्द गर्नु पर्यो भन्ने जवाफ आयो। जबकि म यस्तै खालको एउटा कार्यक्रममा मैले एक हप्ता अगाडि यहीँ आएर भनेको थिएँ, केही दिनमा सरकारले हवाई उडानहरू बन्द गर्ने तयारी गरेको छ भन्ने अर्को मिडिया मार्फत मैले भनेको नै थिएँ। र नागरिकहरूले पनि भनिराख्नु भएको सरकारको बुझाइ एउटै तहमा थियो। सरकारले अहिले पहिला हवाई उडान बन्द गर्यो, त्यसपछि सीमा नाकाहरूमा पैदल आवत जावत पनि बन्द गर्यो। किन बन्द गर्यो, आफ्नो देशमा आउन किन नपाउने भन्ने बहस पनि छ। सरकारले बन्द गर्यो ठिकै छ भन्ने बहस पनि छ। त्योभन्दा अगाडि खरिपाटीमा क्वारेन्टाइन बनाउने सवालमा दिने कि नदिने भन्ने बहस थियो। केही मानिसहरूले यहाँ दिनु हुँदैन, हाम्रो घर अगाडि दिँदैनौँ भन्ने कुरा नि भयो। अनि मैले भनेको थिएँ कि आफ्नै छोरा विदेशबाट आउँदैछ भन्ने बुझ्नुहोस् र तपाईँले घरमा ल्याउन पाउनुहुन्न, कहाँ राख्नुहुन्छ त, क्वारेन्टाइनमै राख्नुपर्छ नि त, किन नदिने भनेर हामीले बहस गरेका थियौँ। त्यस कारणले कोभिड-19 राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय चुनौती हो। संसारको कुनै त्यस्तो ठाउँ त्यहाँ सुरक्षित भनेर अहिले हामीले घोषणा गर्ने कुनै पनि ठाउँ छैन। त सबभन्दा पहिला म के आह्वान गर्न चाहन्छु भने हामी जहाँ छौँ त्यहाँ सुरक्षाका उपायहरू अपनाएर चिकित्सकको सल्लाह अनुसार, विश्व स्वास्थ्य सङ्गठन र सम्बन्धित सरकारहरूले जारी गरेको आह्वान अनुसार हामी आफूलाई कसरी सुरक्षित राख्ने, आफ्नो समुदायलाई कसरी सुरक्षित राख्नको लागि सबैले हामीले आफ्नो कर्तव्य पुरा गरौँ। हाम्रो संविधानले, नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्य पनि छ। 48 को गमा राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्नुपर्नेछ भनेको छ। त्यसको अर्थ राज्यले भनेको कुरा हामीले मान्नुपर्छ भने हो। र अहिले धेरै नेपाली नागरिक मलाई थाहा छ, राज्यले केही भनिदियोस्, अझ योभन्दा कडा शासन ल्याइदियोस्, कानुन ल्याइदियोस् कोभिड-19 का विरुद्ध लड्नको लागि भन्ने एउटा जनआवाज पनि उठेको छ। यो असाध्यै सकारात्मक कुरा हो।
र यस्तै कुराहरूले मात्रै हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ। अरू कुरा सबै सहायक कुरा हो। नागरिकको बुझाइ, राष्ट्रको एउटै बुझाइ र राष्ट्रको एउटै चाहिँ अभियानबाट मात्रै हामी परास्त गर्न सक्छौँ। चीनले परास्त गरेको नि सरकारले हामीले भने जस्तै कडा नियम लागू गर्यो, नागरिक त्यो कडा नियमभित्र बस्नुभयो। त्यसपछि जहाँबाट उत्पत्ति भयो ठुलो सङ्ख्यामा सङ्क्रमण पनि फैलिएको थियो, त्यसलाई अहिले नियन्त्रण गरेर उसले आफ्नो काबुभित्र राख्दै एउटा सीमित सङ्ख्यामा मात्रै कन्ट्रोल सङ्क्रमण हुने अवस्थामा ल्याइ पुर्याएको छ। र आज हामी नेपाल पूर्व तयारी आजभन्दा ठिक 2 महिना अगाडि, हिजोभन्दा ठिक 2 महिना अगाडि माघ 9 गते नै हाम्रो शुक्रराज ट्रपिकल सरुवा रोग केन्द्रमा एउटा पोजिटिभ केस देखिएको थियो। ठिक 2 महिनापछि हिजोकै ल्याब टेस्टमा देखिएको, हिजो ल्याएको त्यो टेस्टमा फेरि चैत्र 9 गते फेरि अर्को पोजिटिभ केस देखियो। दुई दुई महिनामा एउटा एउटा केस देखिएको छ र त्यो केस देखिनु र यो केस देखिनुको समय परिस्थिति फरक छ। त्यति बेला चीन र केही ठाउँहरू मात्रै थोरै सङ्ख्यामा थियो भने अहिले विश्वव्यापी र विश्वका विभिन्न देशबाट नेपालमा मानिसहरू आइसक्नु भएको छ। त्यसकारणले जताततै पनि अघि हामीले राखे जस्तै कोभिड-19बाट सङ्क्रमित भएको तर त्यसको परिणाम नदेखिएका हामी धेरै हुन सक्छौँ। त्यसकारणले हामी कसैले पनि आफूलाई व्यक्तिगत अनुशासन उल्लङ्घन गरेर राख्न पाइँदैन। सबै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, आफ्ना परिवार, समुदाय र अरू ठाउँहरू पनि जानु भएन भन्ने पहिलो आह्वान हो। यो तरिकाले हामी जानुपर्छ। हामीलाई थाहा छ यो अहिले बजारमा जे जे कुराहरूको चुनौती स्वास्थ्य कर्मीहरूकोले राख्नुभएको जिज्ञासा असाध्यै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्यकर्मी बाँचेन भने, ऊ आफै बिरामी भयो भने कसले उपचार गरिदिन्छ भन्ने कुरा त्यो राज्यले गम्भीरतापूर्वक लिएको छ, लिनु पनि पर्छ। र जे जे कुराहरू अहिले बजारमा अभाव देखिएका छन् त्यो पहिलो कालोबजारीले भएका अभाव होइन। जस्तो मास्कको कुरा, थर्मोमिटरको कुरा, पिपिईको कुरा बजारमा त्यति बेला यति धेरै मात्रामा चाहिन्छ भनेर स्टक गरिएको हुँदैन र हाम्रो देश त्यो उत्पादन गर्ने देश पनि होइन। त्यसकारणले जब यो सङ्क्रमण फैलिँदै गयो, सरकारले केही व्यवस्था गर्दै गयो। अहिले आपतकालमा युज गर्नको लागि हामीसँग व्यवस्था पनि छ। जहाँ जहाँ सरकारको योजनामा आइसोलेसन अस्पतालहरू स्थापना भएका छन् त्यहाँ त्यहाँ मिनिमम हामीले दिएका छौँ र भोलि बिहान पनि केही, आज पनि केही वितरण भएको छ, भोलि बिहान सम्बन्धित ठाउँहरूमा पुग्छ। र अहिले सबैतिर चाहिँ सीमानाका बन्द गरेको अवस्थामा सरकारको, केन्द्रीय सरकारको पहल बिना कुनै सामान कसैले ल्याउन खोजेर पनि आउँदैन। जे देशभित्र बन्छ गाउनहरू, युज एन्ड थ्रो गाउनहरू हामी बनाउन सक्छौँ, बनाइराखिएको पनि छ, त्यसको वितरण भइराखेको पनि छ विभिन्न क्षेत्रबाट र त्यसबाट प्रारम्भिक परीक्षण गर्नको लागि हामी सक्छौँ। र पिपिई जो अलि सङ्क्रामक भएको व्यक्ति र स्वास्थ्य कर्मीहरूले लगाउनु पर्ने कुराहरू आजको दिनमा आजसम्मको स्थितिलाई धान्ने हामीसँग छ र योभन्दा बढी जुन हामीले परिकल्पना गरेका छौँ चुनौती, त्यो चुनौतीलाई सामना गर्नको लागि सरकारले, केन्द्रीय सरकारले बाहिरी देशहरूबाट खरिद गरेर ल्याउने पनि कार्य सुरु गरेको छ र मित्र राष्ट्र चीनसँग दोहोरो कुराकानी भएर उहाँहरू सहयोग गर्न तयार, हामी लिन तयार भएर त्यसको पनि प्रक्रिया अगाडि बढेको छ र केही दिनभित्र त्यो पनि आउँछ भन्ने कुरा स्वास्थ्यकर्मी मित्रहरूलाई पनि थाहा छ, हामी सरकारका प्रतिनिधिहरूलाई पनि थाहा छ र आम नागरिकहरू जो सुसूचित हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ। त्यसकारणले जे कुरा हिजो थिएन त्यो अभाव जस्तो देखियो र जे कुरा ती अभाव जरुरी कुराहरू छन् ती हामी ल्याउँदैछौँ। पिपी लगायतका सामानहरू स्वास्थ्यकर्मीलाई सुरक्षित बनाएरै कोभिड-19का विरुद्ध लड्ने हो। र यहाँहरूले भन्नुभयो जस्तै सुरक्षाका विभिन्न उपायहरू अहिले विज्ञ चिकित्सक मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। सरकारले यहाँहरूले भन्नुभएका कुराहरू गरेकै छ। मैले भने प्रवेशमा रोक, अन्तर्राष्ट्रिय उडान बन्द, अहिले सीमानाका बन्द, सबै नागरिकलाई घरमै बस्नुहोस्, अहिले सामान्यतया सामान्य समस्याहरूमा अस्पताल नजानुहोस्, स्वास्थ्यकर्मीलाई फोन गर्नुहोस्, फोनपछि तपाईँ जानुपर्ने स्थिति भए जानुहोस्, नभएदेखि नजानुहोस्, आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भनिएकै छ। सबै अस्पतालहरू, सबै स्वास्थ्य कार्यालयहरूमा फिभर क्लिनिक अहिले व्यवस्था गरिएको छ र स्वास्थ्यकर्मीहरूले हामीले बुझेकै छौँ, हामीले पनि कतिपय कुरा बढी आतङ्क सिर्जना गर्नु भएन। फिभर लागेको मान्छेलाई मैले पनि हिस्ट्री लिन सक्छु, म यहाँ स्वास्थ्यकर्मी होइन तर तपाईँलाई कति डिग्री ज्वरो आएको छ अथवा कस्तो आएको छ, एउटा थर्मोमिटर किनेर अहिले हामी सबैको घरमा हेरिदिन सक्ने परिवारकै मेम्बरहरू पनि हुन्छ। सामान्य थर्मोमिटर, यो इन्फ्रारेड थर्मोमिटर त स्वास्थ्यकर्मीमा आएपछि चाहिने हो, घरमै चेक गर्नलाई त हाम्रो घरमा भएको थर्मोमिटरले फिभर चेक गरे हुँदैन। 100 भन्दा तल चाहिँ रेगुलर हाम्रो ज्वरो आएको छ भने कोभिड-19कै सिम्टमभित्र पर्दैन नि त। स्वास्थ्यकर्मीलाई मलाई यति ज्वरो आएको छ के गरौँ हामीले भन्न सक्छौँ। त्यसकारणले बिरामीको केस हिस्ट्री केही दूरीबाट पनि लिन सकिन्छ। यति धेरै आतङ्कित भएर एउटा अस्पतालमा ज्वरो आएको बिरामी आउने बित्तिकै ल ल ल तपाईँ फलाना ठाउँमा गइहाल्नुहोस् एम्बुलेन्स खोजेर भनेर पठाउनु भएन। सबै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूलाई मेरो अनुरोध, नागरिकहरूलाई पनि मेरो अनुरोध, आफैले पनि यो बारेमा अब हामी मिनिमम कुराहरू, किनभने कुनै सबै कुरा डब्लुएचओले अथवा यो अहिले चाहिँ रिसर्चबाट यो के हो कस्तो हो भन्ने कुरा सबै फाइनल नभइसकेको अवस्थामा अहिलेको पछिल्लो तिनवटा सिम्टमको बारेमा हामी सबैलाई थाहा छ। 100.4 ज्वरो, त्यसपछि सुक्खा खोकी र श्वास प्रश्वास, थकान, यस्ता कुराहरू लगायतका जे जे डब्लुएचओले दिन्छ ती कुराहरू आयो भन्दा बाहेकका कुराहरूको हकमा हामी आतङ्कित हुने अवस्था अहिले भइसकेको होइन। ती कुराहरू आयो भने परीक्षण गर्नुपर्ने अहिलेको अवस्था हो। यसरी हामी जाने हो। र सरकारले के के गर्यो भने मैले नागरिक चेतना अभिवृद्धि गर्ने काम गर्यो, नागरिकलाई आह्वान गर्ने काम गर्यो, बिस्तारै लोकल ट्रान्सपोर्टेसन पनि बन्द गर्दैछ, लामो दूरीका सार्वजनिक यातायात बन्द गरिसकेको अवस्था छ, अन्तर्राष्ट्रिय नाकाहरू बन्द गरिसकेको अवस्था छ, ठुला खालका भेला सम्मेलनहरू, तालिमहरू लगायत सबै कुराहरू, चाडपर्व सबै मनाउन बन्द गरिसकेको छ। र सङ्क्रमण फैलाउन नदिनको लागि अब गर्ने के हो त भन्दा अब विदेशबाट आएका, सङ्क्रमण भएका देशहरूबाट आएका कुन कुन टोलमा कुन कुन परिवारमा को को मान्छे आएका छन्, अब सम्बन्धित स्थानीय तहको सरकारले वडा सरकार मार्फत, स्थानीय तहको सरकार मार्फत रेकर्ड राख्नुहोस् र उहाँहरूको बारेमा निगरानी राख्नुहोस् र उहाँहरूलाई सुझावहरू दिनुहोस् भनेर अझै नेपाल सरकारले निर्णय गरेर परिपत्र पनि गरिसकेका छ। गर्ने तरिका यही नै हो, योभन्दा धेरै गर्न खोजेर पनि हुँदैन। र अब यहाँहरूले राख्नुभयो जस्तै केही कडा गर्नु पर्यो, भोलि नागरिक स्तरमा कर्फ्यू नै लगाउनु पर्यो भने नागरिककै अभिमत लिएर सरकारले कर्फ्यू पनि लगाउँछ, लगाउनु पनि पर्ने हुन्छ। त्यसको सूक्ष्म अध्ययन सरकारले गरिराखेको छ र सँगसँगै नागरिकले पनि आफ्नो कर्तव्य पुरा गरेर जाने हो। र अहिले पहिलो कुरा त सङ्क्रमण नहोस्, कोही नआओस्, एउटा केस अहिले देखिए पनि त्यसको परिवार उहाँ कहाँबाट आउनु भएको हो त्यो प्लेनदेखिको हिस्ट्री लिएर अहिले केन्द्रबाट फलोअप गर्ने र परिवारका मान्छेहरूलाई ल्याएर उहाँहरूलाई पनि टेस्ट गर्ने, भेहिकल गएर सायद अहिले ल्याइसके पनि होला। मैले यो कार्यक्रममा आउँदै गर्दाखेरि मैले बुझेको थिएँ भेहिकल चाहिँ उहाँहरूकोमा पुग्दै थियो ल्याउनको लागि। यसरी हेरिराखिएको छ र जहाँ जहाँ त्यस शङ्कास्पद छ प्रदेश के अरे सरकारले शीघ्र त्यसमा चाहिँ प्रतिकार्यको काम गरेको छ। र अब सरकारले त्यसपछि सङ्क्रमण फैलियो, बिरामीहरू बढ्यो भने उपचारको लागि, रोकथाम र उपचारको लागि पनि व्यवस्था गरेको छ। अहिले बागमती प्रदेशमा आजको दिनमा मैले हेर्दाखेरि 1147वटा आइसोलेसन बेड हाम्रो तयार छ। सङ्घीय सरकारबाट 1000, प्रदेश सरकारबाट र स्थानीय तहको सरकारबाट 147वटा र करिब 100वटा एक दुई दिनमा तयार हुँदैछ। अहिले भनिएको छ केही बेडहरू सेटअप भएको छ, तर त्यसलाई फाइनल गर्नलाई 100 गर्दा करिब 1200 भन्दा प्लस आइसोलेसन बेडहरू बागमती प्रदेशभित्र तयार छ। 140वटा आइसियु सहित, 140वटा भेन्टिलेटर सहितको आइसियु सहित 1200 बेड तयार छ। यो भनेको ठुलो तयारी हो सरकारको र सँगै सरकारले त्यस्तो पर्दा केही अस्पतालहरूलाई अझै आइसोलेसनै घोषणा गरेर केही बेडहरू बढाएर जाने पनि छ। त उपचारको कुरा त दोस्रो कुरा हो, सङ्क्रमण हुन नदिने नै पहिलो कुरा हो। त्यतातिर सरकार केन्द्रित छ र त्यो अनुसारको काम गरिराखेको छ। र मैले अन्तिममा भन्दाखेरि स्वास्थ्य कर्मीहरूकै चासो बढियो। अहिले पिपी लगायतका सामानहरू आउँछन् सबै स्थानीय तहमा जहाँ चिकित्सक तहको अथवा स्वास्थ्य सेवा दिन सक्ने स्थिति छैन, पिएचसीहरू अथवा त्योभन्दा तल हेल्थ पोस्टहरूमा आइसोलेसन बेडहरू राखेर त्यहाँ पिपी दिने बित्तिकै त्यहाँ टेस्ट हुने होइन। र सामान्य फिभर लिनको लागि सबैलाई पिपी अहिले चाहिँ सङ्क्रामक भएका व्यक्ति र स्वास्थ्यकर्मीलाई, त्यसलाई चेक गर्ने स्वास्थ्यकर्मीलाई चाहिने लेभलको पिपी पनि सबै ठाउँमा चाहिँदैन। त्यसरी माग्यौँ भने जति भए पनि पुग्दैन, भोलि पब्लिकले पनि मलाई नै पिपी लगाएर हिँड्नु पर्यो भन्ने स्थिति पनि आउन सक्छ। त्यो स्थितिबाट पनि हामीले सोच्नु भएन। त्यसकारणले सबै ठाउँमा आइसोलेसन बेड, किन त्यहाँ त विशेषज्ञ सेवा दिन सक्ने अवस्थै नभएको ठाउँमा आइसोलेसन बेडको सामान्यतया त्यस्तो सङ्केत देखियो भने केही समय राख्नको लागि हो। त्यसकारणले सबै ठाउँमा उही लेभलको पिपी चाहिँदैन। पिपी जहाँ चाहिन्छ, जहाँ आइसोलेसन बेड वा आइसियु लगायत भएको ठाउँमा। र हाम्रो बागमती प्रदेशमा म सबैलाई आह्वान गर्न चाहन्छु, काठमाडौँ उपत्यका, काभ्रेपलाञ्चोक जिल्ला, चितवन, यति जिल्लामा विशिष्टकृत स्वास्थ्य सेवा दिन सक्ने स्वास्थ्य संस्थाहरू छन् र प्रदेशको राजधानी हेटौँडामा केही सेमी विशिष्टकृत टाइपको, सेमी स्पेसलाइज टाइपको सर्भिस दिन सक्ने स्ट्याटस अहिले हामीले बनाएका छौँ र बाँकी जिल्लाहरूमा अहिले त्यो छैन। चितवन सिन्धुलीमा हामी आइसियु सेटअप गर्दैछौँ। प्रदेश सरकारले अहिले यही कोभिड-19 को विरुद्ध लड्नलाई त्यहाँ आइसियु सेटअप हुँदैछ र बाँकी अरू जिल्लाहरूमा छैन। ती जिल्लाहरूमा आइसोलेसन बेडमा केही समय राखेर उहाँहरूको हिस्ट्री लिएर र सिम्टमबाट हो भन्ने लाग्यो भने यी विशिष्टकृत सेवा भएका जिल्लाहरूमा भएका आइसोलेसन बेड र आइसियु भएका ठाउँहरूमा पेसेन्टलाई हामीले रिफर गर्नुपर्छ। त्यसको लागि सबै ठाउँमा एम्बुलेन्स, डेडिकेटेड एम्बुलेन्स र चालक, उहाँहरूलाई चाहिँ सुरक्षाका उपायसहित र उपकरणसहितको व्यवस्था हामीले गरेका छौँ। यसरी सङ्क्रमण भएका र भेटिएका केसहरूलाई त्यस विरुद्ध हामी डिल गर्छौँ र हुन नदिनको लागि सेल्फ क्वारेन्टाइन अहिले सबै स्थानीय तहबाट, प्रदेश सरकारबाट चाहिँ हामीले क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ। दुई किसिमको, एउटा विपन्नहरू आउनुभयो त्यस्ता खालको समुदायका मान्छेहरूलाई राख्नु पर्यो भने निःशुल्क पनि क्वारेन्टाइनमा हामी राख्छौँ। केहीलाई बस्न बासको व्यवस्था निःशुल्क, खानाको पेइङ सिस्टममा पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र अब इच्छुकहरूलाई पेइङ क्वारेन्टाइन जस्तो अहिले धेरै ठाउँमा हाम्रा होटल व्यवसायीहरूले आफ्नो होटल चाहिँ क्वारेन्टाइनको लागि दिनको लागि तयार हुनुभएको छ र उहाँहरूले न्यूनतम मूल्यमा अथवा बसेको खाएको हामी सक्नेहरूले तिरेर हुने खालको क्वारेन्टाइन पनि व्यवस्था छ। जसको घरमा क्वारेन्टाइनको व्यवस्था सुविधा हुँदैन भने हामी सरकारले व्यवस्था गरिएको क्वारेन्टाइनमा पनि बस्न सक्छौँ। भनेपछि क्वारेन्टाइनको व्यवस्था छ, आइसोलेसनको व्यवस्था छ, एम्बुलेन्सको व्यवस्था छ। सर्वत्र अहिले कोभिड-19 का विरुद्ध कसरी लड्ने भन्ने सूचना सम्प्रेषण भएको छ र पिपी लगायतका उपकरणहरू केही अहिले न्यूनतम छ र केही आउँदैछ। यसलाई सकारात्मक रूपमा लियौँ। योभन्दा बढी तरिकाले हामीले खोज्यौँ भने राज्यको औकातभन्दा बढी कुराहरू हिजै हुनुपर्थ्यो भनेर सोच्यौँ भने चाहिँ त्यो चाहिँ त्यसले हामी कोरोना विरुद्ध लड्न सक्दैनौँ। तर म सबैलाई आह्वान गर्न चाहन्छु, राज्यले आफ्नो कर्तव्य पुगेको छैन, सरकारको तर्फबाट हामी यसलाई अझ बढाउँछौँ। नागरिकले आफ्नो कर्तव्य यो बेलामा गर्नुपर्छ। सबै बचेर अरूलाई बचाउने हो, कसैले आत्महत्या गर्ने होइन, चिकित्सक मरुन् भन्ने होइन। चिकित्सक सुरक्षित हुने कुरा सबैभन्दा बढी कुरा चिकित्सकलाई नै थाहा छ र त्यो औजार उपकरण युक्त बनाउनु पर्ने कुरा सरकारले गर्छ। बाँकी कुराहरूमा भयावह स्थिति हामीले सृजना गर्नु हुँदैन। मैले मोटामोटी यही कुरा राख्न चाहन्छु र स्थानीय तहको सरकारलाई प्रदेशको तर्फबाट गर्नुपर्ने सहजीकरण, सहयोग, औजार उपकरण उपलब्ध गराउने कुरामा हामी भोलि नै केही केन्द्रबाट आएपछि केही डिस्ट्रिब्युट गर्छौँ र फेरि थप आएपछि डिस्ट्रिब्युट गर्छौँ। अहिले हाम्रो खरिद च्यानल एउटै हो, ल्याउने च्यानल एउटै हो, केन्द्र सरकार प्रदेश सरकारको एउटै हो। हामी यसरी जान्छौँ र यो मास विभिन्न ठाउँमा रहने, गाउँ गाउँमा मास ठुलो रहनेहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हामी सुरक्षा निकाय, स्थानीय तहको सरकार, प्रदेश सरकार समन्वय गरेर बागमती प्रदेशभित्र ठुलो खालको ग्यादरिङहरू हुन नदिनको लागि हामी यो नीति अवलम्बन गर्छौँ। र म यही चाहिँ प्रत्यक्ष प्रसारण मार्फत, टेलिभिजन मार्फत आम नागरिकलाई एउटा उदाहरण दिन चाहन्छु। मैले करिब 2 हप्तादेखि कसैसँग हात मिलाएको छैन, गुड गरेको छैन। त धेरै पटक मसँग मेरा पुराना साथीहरू हात लिएर आउनु भएको छ, मैले आफ्नो हात गोजीभित्रै राखेर उहाँहरूलाई मिलाउन दिएको छैन। त्यसको के अर्थ हो भने स्ट्रिक्ट डिसिप्लिनमा बस्नुपर्छ है भनेको हो। र मलाई एकजना साथीले के भन्नुभयो, हामी तिउन खाएको मान्छे, हामी बलियो छौँ, केही हुँदैन मन्त्रीज्यू हात मिलाउँ भन्नुभयो। मैले त्यतिखेर पनि गोजीमै राखेँ। त्यस कारणले तपाईँ सबै आम नागरिकलाई मेरो आह्वान के हो भने बाउले बाजेले घिउ खाएका थिए र हामीले खाएका थियौँ भनेर कोभिड-19 का विरुद्ध लड्ने होइन, सतर्क भएर मात्रै लड्ने हो। त्यस कारणले हेलचाक्राइ नगरौँ। हामीले विश्वका विभिन्न देशहरूको भयावह अवस्था पनि हेरेका छौँ। इटलीको अवस्था आज हामीलाई दया लाग्दो छ, शक्तिशाली राष्ट्र अमेरिकाको अवस्था आज दया लाग्दो छ। त्यस कारणले रोगका विरुद्ध हामीले लापरवाही नगरौँ, म यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाललाई। दर्शकवृन्द, हामी कोरोनाको भ्रम र यथार्थ विषयमा रहेर चितवनबाट बहस गरेका छौँ। विशेष गरी यो कार्यक्रमलाई हामीलाई यहाँसम्म ल्याउनको लागि महानगरीय बालुवा उद्योग, त्यस्तै गरी college of medical sciences, Chitwan medical college, Makwanpur engineering, त्यस्तै गरी नेपाल जनरल मार्केटिङ प्रणाली कान्तिपथले, सँगसँगै वैष्णव मिष्टान्न भण्डार, रत्ननगर नगरपालिका, रत्ननगर उद्योग वाणिज्य सङ्घ लगायत थुप्रै थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। सहयोगी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष त कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनका निमित्त बढी भिडभाड हुने ठाउँमा नजाउँ, सकिन्छ त आफू आफ्नै घरमा सेफ क्वारेन्टाइनमा बसौँ, आफ्नो सुरक्षा आफैले गरौँ पनि भन्न चाहन्छु। हामी निरन्तर समाचारहरूमा रहनेछौँ। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।